725 जना सङ्क्रमित देखिसकेको हुनाले महाराष्ट्रमा सबैभन्दा उच्च छ। हामी रहेको तमिलनाडुमा अहिलेसम्म 834 जना सङ्क्रमित भएका र पुष्टि भइसकेको अवस्था छ। एकदमै यहाँको स्थिति एकदमै अब मान्छे पुरै भयाभय अवस्थामा छन् भनौँ। हाम्रा नेपालीहरूलाई विशेष गरी।
राज्यभर लकडाउन छ, भारतैभरि लकडाउन गरेको स्थिति हो, तमिलनाडुमा पनि लकडाउन हो।
हजुर, यहाँ पनि पुरै लकडाउन हो हजुर, पुरै लकडाउन छ, कसैलाई बाहिर जाने अनुमति छैन। विशेष त्यस्तै स्थिति आए मात्रै बाहिर जाने अनुमति।
गणेशजी, यो तमिलनाडु राज्यभरि सुदूरपश्चिमेली नागरिकहरूको सङ्ख्या चाहिँ एकिन तपाईँहरूलाई अब थाहा नभए नि मोटामोटी चाहिँ कति जति होला? अब यो समाजमा आबद्ध भएको हिसाबले पनि तपाईँले भन्न सक्ने स्थिति रहन्छ, कति जति चाहिँ छन् अहिले
अवश्य हजुर, हाम्रो यहाँ यसो आकलन गर्ने हो भने अहिलेसम्म 60-70 हजारको हाराहारीमा हाम्रा सुदूरपश्चिमीहरू मात्रै यहाँ होलान्। विशेष गरी हाम्रा सुदूरपश्चिम।
तमिलनाडुभरि? रुघाखोकी लाग्यो बाबा हो कि कोरोना, सङ्क्रमित छैनौँ हामी, छैन कोरोना, आत्तिएको छैन बाबा त्यसै भनेको, हेर्नुहोस् मैले साबुन लगाई हात धोएको। टिभी हेर्दा समाचारमा गन्छन् कोरोना, संसारभरि फैलिएको भन्छन् कोरोना, कोरोनाको ओखती कहिले आउने हो, घुम्दै फिर्दै मामा घर कहिले जाने हो। मामु आज मिलिजुली केही गरौँ न, कोठाभित्रै क्यारिम लुडो चेस खेलौँ न, दिउँसो पख मिठा मिठा गीत गाउने है, साँझ पख तरकारीमा पानी हाल्ने है। हजुरबाबा हजुरआमा ज्ञानी बन्छु म, गोही अनि बाँदरको कथा सुन्छु म, फुपू नानी घरमा भोलि मोमो पकाउने, सानो बाबा भन्नुहुन्छ बाजा बजाउने, दिदी अब हामी आफ्नो किताब पढौँ है, पढेपछि राम्रा राम्रा चित्र कोरौँ है, स्वच्छ सफा निलो आकाश निकै घमाइलो, सबैजना घरमा बस्दा कति रमाइलो, घरमा बस्दा कति रमाइलो भनेर बाल कविता थियो। सुभाष चन्द्र भण्डारीजीले लेख्नुभएको यो बाल कवितालाई मैले आजको कार्यक्रममा प्रस्तुत गरेँ। आदरणीय श्रोता नमस्कार, यो कार्यक्रम नागरिक सवाल र नागरिक सवालमा हामी कोरोनाकै सन्दर्भमा पारेर देश विदेशमा बस्नुभएका नेपाली समुदायको स्थिति विभिन्न ठाउँहरूमा कस्तो छ भनेर हामी बुझिराखेका छौँ, उहाँहरूसँग कुराकानी गरिराखेका छौँ र विशेष गरेर भारतमा रहनुभएका विभिन्न राज्यहरूमा भारतमा रहनुभएका नेपाली हाम्रा नागरिकहरूसँग कुराकानी गरिराखेका छौँ। त्यसै गरी खाडी लगायत विदेशमा बस्नुहुनेहरूसँग पनि कुराकानी गरिराखेका छौँ र यता रहनुभएका तपाईँहरूको लकडाउन पछिको स्थिति के रहेको छ भनेर तपाईँहरूका विचार, अब यो नागरिक सवाल हो, नागरिकहरूका सवालहरू प्रत्यक्ष रूपमा राख्नको लागि हामीले टेलिफोन लाइन खुला गरेका छौँ। एक घन्टासम्म हामी तपाईँहरूको टेलिफोन कल लिनेछौँ। 1.5 घन्टाको कार्यक्रममा आधा घन्टा जति हामी विदेशमा रहनुभएका नागरिकहरूसँग पनि कुराकानी गर्छौँ। त्यहाँको सन्चो बिसन्चो, सङ्क्रमणको अवस्था, सुरक्षा असुरक्षा के भइराखेको छ भनेर हामीले कुरा गर्दैछौँ। र आज भारतमा रहनुभएका एकजना हुनुहुन्छ नेपाली नागरिक गणेश बोगटीजी, सुदूरपश्चिमेली समाज भारत तमिलनाडुमा हुनुहुन्छ, सचिव हुनुहुन्छ र डोटी जिल्ला चाहिँ उहाँको घर रहेको छ। उहाँसँग मैले यो मेसेन्जर कलमै कुराकानी गर्नेछु। त्यसपछि मलेसियामा रहनुभएका बझाङ जिल्ला घर भई मलेसियामा हुनुहुन्छ जनक बोहराजीसँग कुराकानी गर्नेछु। त्योभन्दा अगाडि सुदूरपश्चिम प्रदेश सरकारले एउटा हिजो गरेको मन्त्री परिषदको निर्णय निकै सान्दर्भिक छ। यसका लागि सुदूरपश्चिम प्रदेश सरकारलाई हामी यस कार्यक्रमको तर्फबाट, दिनेश एवं दिनेश खबर नागरिक सवालको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र जुन निर्णय गरेको छ सरकारले, सुदूरपश्चिम सरकारले, त्यसको कार्यान्वयनमा पनि चाँडोभन्दा चाँडो कार्यान्वयन होस् भनेर पनि आग्रह गर्न चाहन्छौँ। जस्तो सुदूरपश्चिम प्रदेशको मन्त्री परिषदको हिजो सम्पन्न भएको बैठकमा गरिएका निर्णयहरू म सरसर्ती भन्न चाहन्छु। अति विभिन्न असहाय र ज्यालादारी मजदुरका परिवारका लागि रु 3000 का दरले 16 करोड स्थानीय तह मार्फत राहत सहयोग गर्ने घोषणा गरेको छ सुदूरपश्चिम प्रदेश सरकारले। यसको इमान्दारितापूर्वक कार्यान्वयन गर्ने जिम्मा स्थानीय तहको छ। यस प्रदेशमा कार्यरत स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लाई थप 15 लाख र सञ्चारकर्मीलाई 15 लाखको बिमा गर्ने साथै सबै अस्पतालका अस्पताल विकास समिति मातहतका स्वास्थ्यकर्मीको लागि प्रोत्साहन भत्ताको व्यवस्था गरिने भनेर निर्णय गरेको छ। सबै जिल्ला अस्पतालका लागि 20वटा भेन्टिलेटरको खरिद गर्ने भनेर निर्णय भएको छ। यसैगरी सबै जिल्ला प्रशासन कार्यालयलाई 5-5 लाखका दरले र नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका लागि 15-15 लाखको दरले व्यवस्थापनका लागि रकम उपलब्ध गराउने निर्णय भएको छ। कोष सञ्चालन निर्देशिका र राहत वितरण मापदण्ड पारित गरेको स्थिति छ। प्रदेशमा फाल्गुन मसान्तसम्म तिर्नुपर्ने कर शुल्क र दस्तुर अवधि वैशाख मसान्तसम्मको लागि थप गर्ने निर्णय सुदूरपश्चिम प्रदेश सरकारले गरेको छ। र यसै गरी योभन्दा अगाडि 3वटा ठाउँमा कोरोना भाइरसको परीक्षण गर्नको लागि प्रयोगशाला स्थापना गर्ने जुन निर्णय प्रदेश सरकारले गरेको छ त्यसलाई कार्यान्वयन गर्नको लागि पनि हामी ध्यानाकर्षण गर्न चाहन्छौँ यस कार्यक्रमको मार्फत। 3वटा ठाउँमा डोटी, बैतडी, त्यसपछि यो कैलालीमा हामीले चाहिँ कोरोना स्थापना के अरे प्रयोगशाला स्थापना गर्छौँ भनेर निर्णय गरेको थियो। पहिलो निर्णय योभन्दा अगाडिको निर्णय चाहिँ थियो सुदूरपश्चिम प्रदेश सरकारको र त्यो निर्णयमा पनि तपाईँहरूको ध्यान जाओस् भनेर हामी सरकारलाई आग्रह गर्न चाहन्छौँ र निर्णय एकदम राम्रो भएको छ। यी निर्णयहरूको कार्यान्वयन होस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। सुदूरपश्चिम प्रदेश सरकारलाई यस विषयमा धन्यवाद पनि दिन चाहन्छौँ। र बाँकी कुराकानी गर्नको लागि आदरणीय श्रोता, तपाईँहरूको लागि टेलिफोन कल हामी 1 घन्टासम्म तपाईँहरूसँग कुराकानी गर्नेछौँ र आधा घन्टाको अवधिमा दुईजना हाम्रा नेपाली दाजुभाइहरूसँगै कुराकानी गर्नेछौँ। भारतमा रहनुभएका, त्यसपछि मलेसियामा रहनुभएका उहाँहरूसँग म सम्पर्क गर्ने प्रयास गरिराखेको छु। गणेश बोगटीजीसँग म सम्पर्क गर्ने प्रयास गरिराखेको छु। डोटी सायल गाउँपालिका 5 पटकानी का स्थानीय हुनुहुन्छ उहाँ र अहिले भारतको तमिलनाडुमा रहनु भएको छ। सुदूरपश्चिमेली नेपाली समाज भारत तमिलनाडु राज्य समितिको सचिवमा उहाँ चाहिँ कार्यरत हुनुहुन्छ। त्यहाँ चाहिँ समाजसेवा नेपाली समुदायलाई परिआएको बेला सहयोग गर्ने कामहरू गरिराख्नु भएको छ। म उहाँलाई टेलिफोन सम्पर्कमा हाम्रो मेसेन्जर कलमा म जोड्ने प्रयास गर्दैछु र उहाँसँग मैले कुराकानी गर्नेछु। त्यसपछि मलेसियामा रहनुभएका बझाङका स्थानीय हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। जनक बोहराजीसँग हामीसँग जोडिसक्नु भएको छ गणेश बोगटीजी, उहाँ चाहिँ तमिलनाडुमा हुनुहुन्छ, चेन्नई। उहाँसँग मैले त्यहाँको स्थितिको बारेमा चाहिँ कुराकानी गर्नेछु र महाराष्ट्रपछि तमिलनाडुमा कोरोना सङ्क्रमणको दर उच्च रहेको छ भन्ने कुराहरू बाहिर आएको छ। यस विषयमा म बोगटीजीसँग कुराकानी गर्नेछु। गणेशजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार हजुर।
आराम हुनुहुन्छ?
सर्वप्रथम मलाई आराम छु हजुर। सर्वप्रथम मलाई मौका दिनुभएकोमा दिनेश ठकुरलाई र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
हजुर, म सन्चै छु हजुर।
अनि कोरोनाको स्थिति तमिलनाडुमा महाराष्ट्रपछि बढी छ भन्ने कुराहरू आएको छ, सङ्क्रमणको दर के छ, त्यहाँको ताजा स्थिति चाहिँ के छ गणेशजी?
हजुर, अवस्था चाहिँ यहाँ अहिले भारतमा नै आजको मात्रै 6725 जना सङ्क्रमित देखिसकेको हुनाले महाराष्ट्रमा सबैभन्दा उच्च छ। हामी रहेको तमिलनाडुमा अहिलेसम्म 834 जना सङ्क्रमित भएका र पुष्टि भइसकेको अवस्था छ। एकदमै यहाँको स्थिति एकदमै अब मान्छे पुरै भयाभय अवस्थामा छन् भनौँ, हाम्रा नेपालीहरूलाई विशेष गरी।
राज्यभर लकडाउन छ, भारतैभरि लकडाउन गरेको स्थिति हो, तमिलनाडुमा पनि लकडाउन हो।
हजुर, यहाँ पनि पुरै लकडाउन हो हजुर, पुरै लकडाउन छ, कसैलाई बाहिर जाने अनुमति छैन। विशेष त्यस्तै स्थिति आए मात्रै बाहिर जाने अनुमति।
गणेशजी, यो तमिलनाडु राज्यभरि सुदूरपश्चिमेली नागरिकहरूको सङ्ख्या चाहिँ एकिन तपाईँहरूलाई अब थाहा नभयो नि मोटामोटी चाहिँ कति जति होला? अब यो समाजमा आबद्ध भएको हिसाबले पनि तपाईँले भन्न सक्ने स्थिति रहन्छ, कति जति चाहिँ छन् अहिले
अवश्य हजुर, हाम्रो यहाँ यसो आकलन गर्ने हो भने अहिलेसम्म 60-70 हजारको हाराहारीमा हाम्रा सुदूरपश्चिमीहरू मात्रै यहाँ होलान्। विशेष गरी हाम्रा सुदूरपश्चिमीहरू नै बढी भएको अवस्था छ यहाँ तमिलनाडु।
तमिलनाडुभरि? अनि अब त्यत्रो ठुलो जनसङ्ख्या छ, उहाँहरूलाई यो लकडाउनको कारणले गर्दाखेरि त निकै अप्ठ्यारो भएको, कुन कुन ठाउँमा कार्यरत चाहिँ नेपालीहरूलाई त्यहाँ निकै पिरमार्का परेको भन्ने गुनासाहरू अथवा जानकारी तपाईँ कहाँ आएको छ?
एकदमै हजुर, विशेष गरी होटल रेस्टुरेन्टमा काम गर्ने मान्छेहरू, अब जस्तै यो कम्पनीमा काम गर्ने मान्छेहरू, बजारमा काम गर्ने मान्छेहरू, सबै ठाउँमा मान्छेहरू सबै ठाउँमा मार्कामै छन्, सबै भित्रका भित्रै छन्। कसैलाई खानाको अवस्था छैन, कसैलाई सामान्य बिमारी हुँदा पनि हस्पिटल जाने अवस्था छैन। नयाँ नयाँ नेपालबाट आएका मान्छेहरू जो कि नोकरीको प्रत्यक्षमा थिए, उनीहरूले नोकरी लाग्न नपाउँदै यो लकडाउनमा परेका छन्, मारमा परेका छन्, एउटै रुममा कोचिएका छन्। उनीहरूलाई अब कतिसम्म अहिले यहाँ के आइरहेछ भने फेरि 15 तारिकदेखि यहाँको अप्रेल 15 देखि फेरि चाहिँ लकडाउन लम्बिने अवस्था छ। त्यसपछि के हुने भन्ने अवस्थामा मान्छेहरू धेरै मार्कामा पिरमा छन्, चिन्तित छन् साह्रै। यो कोरोनाले भन्दा पनि भयभीत छ कि एउटा त्रासपूर्ण वातावरण छ यहाँ, चाहे एउटा एकदम डरलाग्दो अवस्था छ।
अब के गर्ने, कस्तो गर्ने, खानेकै पनि समस्या होला जस्तो 15 तारिक भन्।
हामीहरूले खानालाई हामीले बारम्बार फोन आइरहेछ, बारम्बार फोन आइरहेछ, केही गरिदिनुहोस्, तपाईँको संस्थाबाट पहल गरिदिनुहोस् भनेर हाम्रै साथीहरू, हाम्रो यहाँ नगरेका होइन धेरै साथीहरूले कोसिस गरिरहेछन्। जनसम्पर्क समिति, एकता समाज, प्रवासी नेपाली सङ्घ, हाम्रै शुभ समाज, हाम्रै शुभ समाजका कोषाध्यक्षज्यू पदमजान बोहराको रुममै उहाँको चाहिँ 10 जना मान्छेहरू भित्रै बसेका छन्। के गर्नु, यस्तो अवस्था छ। कसैलाई केही सहयोग गरौँ भन्दा पनि यहाँबाट बाहिर निस्केर जान सक्ने हाम्रो अवस्था छैन। अहिले त अब दोस्रो चरणमा मात्रै प्रवेश गरेको भन्न सुनिन्छ, बिस्तारै तेस्रो चरणमा पुगेपछि चाहिँ कम्युनिटी स्प्रेड भन्छन् त्यसलाई, त्यो अवस्थामा चाहिँ हाम्रो हालत के हुने हो भनेर धेरै चिन्तित छन् हजुर यहाँका मान्छे।
अब लकडाउन घरभित्रै बस्नुपर्ने स्थिति छ। सम्पर्क चाहिँ सूत्र भनेको मोबाइल यताउतिबाट मात्रै, सामाजिक सञ्जालबाट सम्पर्क हुन्छ।
हजुर
चाहेको अवस्थामा पनि सहयोग गर्न नसक्दाखेरि उहाँहरूसँग भएको मौजदात हुन्छ नि, जो अन्न अथवा पैसा, त्यसले पनि किन्न नसक्ने स्थिति होला।
हजुर हजुर
त्यो अवस्थामा चाहिँ के गर्ने भन्ने किसिमको एउटा बिच
एकदम एकदम हजुर। हामीले बिहान यहाँको अवस्था भने खाद्यान्न केही हामी दोकानमा गएर किराना पसलमा गएर केही किन्न जाने हो भने लाइन लागेर जानुपर्छ, 1 मिटरको दूरी बनाएर जानुपर्छ। यहीँकै मान्छेहरूलाई पालो पुग्दैन, हाम्रा साथीहरूले चाहिँ त्यो पालो नपुगेरै फर्केर आउनुपर्ने अवस्था छ। कसैसँग पैसा भएर पनि
निश्चित समय तोकेको छ त्यहाँ
समय 11 बजेसम्म समय तोकेको छ किन्नको लागि किराना पसलमा।
बिहानदेखि 11 बजेसम्म।
हजुर, अब सबैलाई आवश्यकता हुने भयो, धेरै जनसङ्ख्या भएको ठाउँ हो। अब कसलाई यत्रो मान्छेहरूलाई सबैलाई पुर्याउन पनि गाह्रो हुन्छ, फेरि पुलिसको टाइट कडाइ छ, साह्रै समस्या छ हजुर। सबै ठाउँबाट साथीहरू फोन गरिरहेछन्, तपाईँको मदुरैमा भनिरहेछन् हामी कसरी के गर्ने। अहिलेसम्म त हामीसँग जो छ, अब यो सिद्धिएपछि के गर्ने, लम्बिएपछि के गर्ने समस्या छ। अब फेरि यो सामाजिक सञ्जालमा विभिन्न किसिमका नकारात्मक मात्रै समाचार आइराखेको हुनाले सबै मान्छे झनै अब त्योबाट एउटा त्रासमा पुगेका छन्। जहाँदेखि हामीहरूको बारेमा कहीँबाट पनि सकारात्मक समाचार छ, नेपाल सरकारबाट पनि कुनै एङ्गलबाट हामीलाई आश्वस्त पार्ने वातावरण भएको छैन अहिलेसम्म। तर बोर्डरमा परेका हाम्रै नेपालीहरू यहाँदेखि आफ्नो सिमानासम्म पुगिसकेपछि उनीहरूको हालत यस्तो छ भने हामी यति टाढा बस्ने हामीहरूको हालत के होला भन्ने उसमा सबै चिन्तित छन्। म हजुर मार्फत यो दिनेश खबर मार्फत सम्पूर्ण नेपालका हाम्रो जो पनि छन् हाम्रा चाहिँ जनप्रतिनिधिहरू, हाम्रो नेपाल सरकारलाई भन्न चाहन्छु, यो हाम्रो यस्तो अवस्थामा कमसेकम भारत सरकारसँग कुरा गरेर, वार्ता गरेर हामीहरूलाई के यस्तो अप्ठ्यारो परेको बेलामा केही राहत हुने वातावरण सिर्जना गरिदियोस्, केही आश्वस्त पारिदियोस्, जो कि यहाँ कोरोनाले भन्दा पनि त्रसितको अवस्थामा छन्। कि भोलि मान्छे हामीसँग कुरा हुँदै जान्छ, धेरै साथीहरूको हिँडेर पनि जाम भन्दैछन्। यदि त्यो अवस्था आयो भने के हुने हो? एउटा ग्रुप ग्रुपमा यहाँबाट पैदल यात्रामा हिँड्न थाल्यो भने के हुने हो? बाटोमा के हुने हो?
रेलमै तमिलनाडुबाट यता बनबासा पुग्न तपाईँहरूलाई कति दिन लाग्छ?
मान्छेहरू
अब हिँडेर भनेपछि त त्यो कल्पनाभन्दा बाहिर, एक महिनाभन्दा बढी।
महिनौभन्दा बढी लाग्छ हजुर। मान्छे के गर्ने त? अब अन्तिम अवस्थामा के गर्ने, विकल्पै छैन। गर्ने हाम्रो लागि को छ यहाँ? हेल्पलाइन के हो? हाम्रो राजदूतावासले कुरै सुन्दैन। हामीले त पटक पटक मैले माग गरेको छु, कमसेकम प्रत्येक राज्यमा हाम्रो चाहिँ हेल्पलाइन राखियोस्, नेपालीहरूको लागि अलग्गै राखियोस्। जो नेपाली छन् हजुरलाई मैले भने हामी सुदूरपश्चिमी मात्रै 70-80 हजारको हाराहारमा भन्दैछु भने हाम्रो नेपालीहरू हेर्ने हो भने त 1 लाखभन्दा बढी होला। त्यो लाखौँ जनसङ्ख्या नेपालको, त्यो नेपाल सरकार, नेपालका नेपाली जनता हौँ हामी, हामीलाई राज्यविहीनताको अवस्थामा नपुर्याइयोस् भन्न चाहन्छु। यो तपाईँलाई
यो तपाईँको सम्पूर्ण त्यहाँ रहेका नेपालीहरूको आवाजलाई तपाईँ चाहिँ सुनाउन खोज्दै हुनुहुन्छ। गणेशजी, यो अहिलेसम्म नेपाली समुदायमा त्यस्तो सङ्क्रमण देखा परेको छ तामिलनाडुमा कि के छ? बचिएकै स्थिति हो?
नै अहिलेसम्मको अवस्थामा हेर्ने हो भने तमिलनाडुमा नेपालीलाई कसैलाई पनि कोरोना सङ्क्रमित भएर पुष्टि भएको जानकारी हामीलाई प्राप्त भएको छैन अहिलेसम्म। अहिलेसम्म त अब सबै ठाउँमा सेफ नै छौँ, तर हामीलाई यो खाना बस्नको समस्या जो होटलमा काम गर्ने तिनीहरूलाई मात्र अहिले अधिकतम समस्या देखिएको छ। अन्य राज्यहरूमा भन्नुहुन्छ भने महाराष्ट्रमा हाम्रै नेपालीको एउटै परिवारलाई कोरोना सङ्क्रमित भएको भन्ने खबर आज मैले बिहान बिहानै सुनेको थिएँ। अनि बेङ्गलोरमा पनि एउटा दम्पतिलाई यो कोरोनाबाट पीडित भए उहाँहरू पनि अहिले चाहिँ नि नर्मल अवस्थामा हुनुहुन्छ भन्ने खबर सुन्न पाइया हो। अछामको चौरपाटी गाउँपालिका वडा नम्बर 5 घर भएका चेतन खड्काको परिवार 6 जना परिवारलाई सङ्क्रमित भएको अवस्था छ। त्यस्तै सबै डराइरहेको यस्तै हामी यहाँ तामिलनाडुमा पनि अहिले
महाराष्ट्रमा अनि यो बङ्गलो कर्नाटकमा चाहिँ बझाङको दम्पति हुन्।
हजुर दम्पति सुन्नुमा आइरहेको छ सर,
तामिलनाडुको स्थिति हेर्दाखेरि 60,000 भन्दा माथि सुदूरपश्चिमेली मात्रै र नेपालभरिको कुरा गर्दाखेरि 1 लाखभन्दा माथिको जनसङ्ख्या त्यहाँ चाहिँ छ।
माथि नै छ हजुर, छ हजुर। यो अवस्थामा कस्तो छ भने हामीले काम कस्तो हुन्छ भने हामी तामिलनाडुमा काम गर्ने नेपालीहरूको कस्तो हुन्छ, कुनै पनि ओनरसँग हाम्रो सम्झौता भएको हजुरलाई थाहा हुनुपर्छ, नेपाल सरकारलाई पनि थाहा हुनुपर्ने कुरा।
यो स्थिति हजुर,
हामी डाइरेक्टली अव्यवस्थित तरिकाले हामीले जहाँ काम पायौँ त्यहाँ काम गर्दै आइरहेका हुन्छौँ। कसैले चाहिँ सिँढीमुनि रुम बनाएर हुन्छन्, कसैले चाहिँ काहीँ, कसैले कसैसँग बनाएका हुन्छन्। म कस्तो भने मसँग आफ्नो
र त्यो धेरै धेरैजनाको सङ्ख्यामा पनि बस्ने गर्छन् त्यहाँ, होइन?
अहिले के हुन्छ भने ओनरले पनि के भनिरहेको छन्, त्यो सम्बन्धित यहाँ काम गर्ने मान्छेलाई मात्रै सोध्ने, बाहिरको मान्छेलाई तिमीहरू यहाँ ल्याउँछौ भने त्यो पनि जाऊ भन्ने अवस्था छ। अब गर्ने के, अब मान्छे हामीलाई बस्नलाई पनि अब घाँस र बाँसको पनि यहाँ अवस्था
जसको त्यहाँ काम गरिराखेको छ उनीहरूलाई पनि सङ्कट परिराखेको छ र त त्यस्तो अवस्थामा पनि एउटा मानवीय नाताले सहयोग गर्नुपर्छ भन्ने भावनाको विकास त्यहाँ छ कि छैन, के छ?
एकदमै हो। अहिलेसम्म अहिले हाम्रो लागि कोही हामी सुदूरपश्चिमेली लगायत हाम्रो नेपालीहरूको लागि अहिलेसम्म आफन्त भनेका सकेसम्म दाजुभाइहरूले सुदूरपश्चिमदेखि नेपाली दाजुभाइहरू जस्तै विभिन्न सङ्घ संस्थाका साथीहरूले सक्दो सहयोग गरेका छन्। योभन्दा धेरै गर्न पनि सकिँदैन। अब गर्ने भनेको नेपाल सरकारले थ्रु the यो इम्ब्यासी जो हुन्छ उहाँहरूले चाहिँ नि हाम्रो प्रत्येक राज्यमा चाहिँ यो डाटा चाहिँ सङ्कलन गर्नै पर्छ। हामीलाई जो पीडित वास्तविक पीडित छन् उहाँहरूलाई उद्धार गर्नै पर्छ, नगरे भने भविष्यमा भयावह स्थिति नभन्न सक्दैन।
यदि लकडाउन खुल्यो भनेपछि त त्यो जति समुदाय छ त्यो एकैचोटि आउन पनि चाहेको होला, के भन्नुहुन्छ त्यहाँ चाहिँ नेपाली समुदाय?
त्यो पनि समस्या छ हजुर। म धेरै मान्छेहरूसँग मेरो फोन आइरहेको हुन्छ, ठिक व्यवस्थित छन् उहाँहरू त नजानुहोस् पनि भन्ने गर्दै आएका छौँ हामी।
हजुर
तर यो खुल्ने बित्तिकै सेयरहरू नै मात्र नै यहाँ ट्रेन पनि गाडी पनि नपुग्ने अवस्था छ, त्यस्तो अवस्था छ, मारामार हुने अवस्था छ। ती मान्छेहरूले जाने हुलका हुल त्यहाँ गएपछि झन् अवस्था के हुने? यो नेपाल सरकारले यसलाई कुन कुन नजरले हेरेको छ कि हामीलाई चिन्ता त्यही लाग्छ, अचम्म लाग्छ। हामी यत्रो मान्छे छौँ, खुल्ने बित्तिकै हामीहरू यहाँ कोही बस्ने अवस्थामा छैन, सबै त्रासमा छन्। अब गाडी खुल्यो भने त न आफ्नो घर जाने रहर कसलाई नहोला, सब चित्तिन्छन्, जे भयो होला। घरबाट सबैकै घरबाट फोन आइरहेछन्, रोइरहेछन् हाम्रो घरबाट, के तामिलनाडुमा यति बढिसक्यो, यहाँ यति बढिसक्यो, तपाईँहरू कस्तो हुनुहुन्छ के हुन्छ। उहाँ घरबाट हाम्रो परिवार रोएपछि हामीलाई कस्तो लाग्ला हजुर? भन्नु हाम्रो यहाँ यस्तो उसमा छन्, यो चाहिँ बुझिनुपर्छ कि हाम्रो सरकारले यो अवस्थालाई चाहिँ।
यो विषयवस्तु सरकारले बुझिदिनुपर्छ भन्ने आवाज, सबैको सामूहिक आवाजलाई तपाईँले भनिराख्नु भएको छ र अहिलेसम्म तामिलनाडुमा भएका जसका परिवारका सदस्यहरू छन् उहाँलाई कुनै पनि नेपालीमा सङ्क्रमण भएको छैन भन्ने चाहिँ जानकारी पनि दिन हामीलाई सहयोग गरिदिनु भयो।
हजुर
गणेशजी, हामी अन्तमा छौँ र अन्तमा केही बाँकी कुरा भन्न चाहनुहुन्छ यहाँले?
धन्यवाद दिन चाहन्छु म यहाँलाई र साथै दिनेश खबरलाई। जो पनि सुनिराख्नु भएको छ नेपालमा भारतमा जो पनि हाम्रा सुदूरपश्चिमेलीहरू नेपालीहरू जहाँ हुनुहुन्छ सकिन्छ भने भित्रै बस्नु होला, बाहिर नजानु होला। अहिले अब माहौल झन् झन् दिन प्रतिदिन बढिरहेछ, अब कोरोना तेस्रो स्थितिमा आयो भने झनै नाजुक अवस्था हुनेछ। र साथै म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, हामी नेपालीहरू हौँ कि होइनौँ, हाम्रो राज्य नेपाल हो कि होइन? यदि हाम्रो राज्य नेपाल हो भनेपछि हामीलाई जो यहाँ मार्गमा परेका पिर परेका मान्छेहरू जो छन् व्यवस्थित तरिकाले हामीलाई नेपाल लैजाने वातावरण तयार गरियोस्, जो हामीलाई भविष्यमा राहत पुगोस्। यही भन्न चाहन्छु। धन्यवाद हजुरलाई।
धन्यवाद। गणेशजी हुनुहुन्थ्यो तामिलनाडुबाट चाहिँ उहाँसँग हाम्रो सम्पर्क भएको छ। सुदूरपश्चिमेली समाज भारत तामिलनाडुका सचिव हुनुहुन्छ र यता उहाँको चाहिँ बसोबास सुदूरपश्चिमको डोटीका स्थानीय हुनुहुन्छ। सायल गाउँपालिका 5 पटकानी हाल चाहिँ तामिलनाडुमा हुनुहुन्छ। उहाँसँग मैले तामिलनाडुमा रहेका सुदूरपश्चिमेली र नेपाली समुदाय कसैमा पनि कोरोनाको सङ्क्रमण नभएको जानकारी अहिलेसम्म पुष्टि भएको छैन भनेर भन्नुभएको छ। महाराष्ट्रमा असमका एकजना परिवारको 6 जना र त्यसपछि बेङ्गलोरमा कर्नाटक राज्यमा बझाङका 2 जना मतलब एक दम्पतिलाई त्यहाँ चाहिँ कोरोनाको सङ्क्रमण भएको छ। अन्य अपडेटहरू आएको छैन, कसैलाई पनि छैन, तर स्थिति एकदमै नाजुक छ। यो लकडाउन खुल्ने बित्तिकै सबैले घर जान चाहेको छ। समस्या समाधान गर्नको लागि सरकारले अग्रसरता देखाउनु पर्ने थियो, त्यो देखाउन नसकेकोमा दुःख लागेको छ भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। यसपछि हामी अर्को चाहिँ प्रवासमै अथवा विदेशमै रहनुभएका नेपाली नागरिकसँग कुराकानी गर्दैछौँ, गर्न म प्रयास गरिराखेको छु। जनक बोहराजीसँग म कुराकानी गर्नेछु। उहाँ हाल मलेसियामा हुनुहुन्छ र बझाङको बित्थडचिर गाउँपालिकामा चाहिँ मेरो घर हो भन्दै हुनुहुन्थ्यो। उहाँसँग पनि मैले यो सम्पर्क सूत्रबाट जोड्दैछु। जनकजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर सर नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु सर।
तपाईँ मलेसियामा हुनुहुन्छ र यता बझाङको बित्थडचिर गाउँपालिका होइन तपाईँको?
हजुर, बित्थडचिर गाउँपालिका वडा नम्बर 1 सर।
वडा नम्बर 1 भन्नाले साबिकको चाहिँ कुन गाउँ विकास समिति?
साबिकको 7 अहिलेको 1 सर।
ए पहिला चाहिँ कुन गाउँ विकास समिति थियो?
पहिला त्यही स्याडी गाविसभित्र सर।
ए स्याडी गाविस पहिलाको, अहिले चाहिँ वडा नम्बर 1 तपाईँको घर हो। अनि मलेसियामा तपाईँ कुन ठाउँमा कार्यरत हुनुहुन्छ, कुन सहरमा?
मलेसियाको म सर यो पेराक भन्ने जिल्लामा छु।
यो क्वालालम्पुरबाट नजिकै पर्छ, टाढा पर्छ?
यो कोलालमपुरबाट नजिकै हो सर। यो कोलालमपुरबाट 2.5 घन्टा जति टाइम लाग्छ सर, 2.5 घन्टा गाडीमा।
अब तपाईँ बस्ने क्षेत्रमा मतलब त्यो जिल्लामै हाम्रो चाहिँ सुदूरपश्चिमका चाहिँ नागरिकहरूको सङ्ख्या केही तपाईँलाई यसो मोटामोटी त्यो सामाजिक सञ्जाल लगायतका विभिन्न उसबाट थाहा हुन्छ नि, कति जति छौँ भन्ने लाग्छ यहाँलाई?
यहाँ सुदूरपश्चिमका यो पुरै जिल्लाभित्र लगभग तपाईँको 1500-1600को हाराहारीमा सुदूरपश्चिमीलीहरू मात्र भेटिन्छन् सर, होइन 1500-1600सम्म भेटिन्छन् र अन्य नेपालीहरू लगाएर यहाँ 50-60 हजार छन्। यो मलेसियाको सबैभन्दा ठुलो जिल्ला भन्ने पनि जनाएको छ यहाँका पहिलेदेखि बस्दै आएका नेपालीहरूले।
पेराक जिल्ला होइन?
हजुर, पेराक जिल्ला मलेसियाभित्रको पर्ने सबैभन्दा ठुलो जिल्ला हो भन्ने पनि भनिरहेका छन् पुरानो बस्ने नेपाली दाजुभाइहरूले। र यहाँ 50-60 हजारकै हाराहारीमा नेपालीहरू छन् यहाँ।
अब त्यो अहिलेसम्म मलेसियामा पनि सङ्क्रमण छ, नेपाली समुदायमा त्यो सङ्क्रमण देखा परेको नपरेको के जानकारी छ यहाँलाई?
यो अहिलेसम्म नेपाली समुदायमा त्यस्तो सङ्क्रमण परेको केही सुनाइ पनि भएको छैन र सर अहिलेसम्म त्यस्तो सङ्क्रमण नेपालीहरूमा भएको पनि छैन।
बाहिर चाहिँ कस्तो छ, लकडाउनमै हो मलेसिया?
हजुर, विगत धेरै निकै लामो समयदेखि नै लकडाउन छ। यो मार्च 15-18 देखि नै लकडाउन गरिएको थियो यो मलेसिया। अहिलेसम्म पनि लकडाउनमै छ र अझै लकडाउन बढ्ने सम्भावना पनि छ सर यहाँ।
अनि यो अवस्थामा तपाईँहरू जो कम्पनीमा कार्यरत हुनुहुन्थ्यो उहाँहरूको चाहिँ व्यवस्थापन कम्पनीहरूले गरिदिइराखेको छ अथवा के खाउँ कता जाउँ भन्ने किसिमको वातावरण भएको छ? मलेसियामा कस्तो व्यवहार भइराखेको छ तपाईँहरूमाथि?
कम्पनीले सर बेसिक सेलेरी दिइरहेको छ, रासन सिद्धियो भने गाडीबाट रासन ल्याइदिने गरेको छ। कम्पनीहरूले पनि आफ्नो धेरै कडा नियम गरेको छ, आफ्नो कार्यरतहरूलाई बाहिर जथाभावी नहिँड्नुहोस्, यदि कोही व्यक्ति पनि जथाभावी आफ्नो मर्जीमा बाहिर गयो भने सोही व्यक्तिलाई पुलिसले समात्यो भने आफै जवाबदेही हुनेछ, हामी केही जिम्मेवारी हुने छैन भन्ने कम्पनीले पनि कडा चेतावनी दिएर बाहिर नजानु होला भन्ने अनुरोध गरेको छ। र यहाँ बस्नुहुने सबै कार्यरतहरू पनि बाहिर यदि जाँदैनन्, यदि रासन सिद्धियो भने कम्पनीको बोसलाई भनेपछि कम्पनीको बोसले गाडी मार्फतबाट रुममै पुगाइदिने गरेको छ सर।
भनेपछि भारतको जस्तो स्थिति, अप्ठ्यारो स्थिति मजदुरहरूलाई छैन, किनभने त्यहाँ कानुनी हिसाबले गएको हुँदाखेरि कम्पनीहरू उत्तरदायी छन्। श्रमिकहरूलाई, त्यहाँ कार्यरत नेपालीहरूलाई कसरी सहयोग पुर्याउने, जस्तो बिरामी भएको स्थितिमा नि अस्पताल जान सक्ने स्थिति, रासन सिद्धिएको अवस्थामा नि कम्पनीले आफैले पुर्याइदिने स्थिति चाहिँ छ त्यहाँ मलेसियामा। सबैको हकमा यो लागू छ।
हजुर, सबैको हकमा यो लागु छ सर। त्यस्तो इन्डियाको जस्तो त्यस्तो अप्ठ्यारो केही छैन यहाँ, कानुन को सिलसिलामा आएको हुनाले ठिक ठिकै छ सर, त्यस्तो खासै समस्या।
भनेपछि मलेसियामा कार्यरत रहनुभएका नेपाली दाजुभाइका आफन्तहरूले ढुक्क भए हुन्छ।
रासन
तपाईँको कुरा सुन्दाखेरि जे भइराखेको छ ठ्याक्कै तपाईँले त्यो भन्नुभएको छ, स्थिति चाहिँ नाजुक छैन त्यहाँको नेपालीहरूको।
मलेसियामा बस्नुभएका सम्पूर्ण नेपालीहरूका परिवारहरूले अहिलेसम्मको उसमा चाहिँ ढुक्क भएर बस्दा हुन्छ। त्यस्तो सङ्क्रमण, कोरोना सङ्क्रमण नेपाली दाजुभाइहरूमा अहिलेसम्म देखा परेको छैन र देखा पनि नपरोस्। अहिलेसम्म एकदमै ठिकै छ सर नेपालीहरूलाई सबैलाई। र यहाँको जनसङ्ख्याहरूलाई।
जनकजी, अनि तपाईँहरूको बसोबासको अवस्था चाहिँ समूहमा बसाउने गरेको छ अथवा कम्पनीले कि कसरी अलग अलगै अलि त्यो दूरी मेन्टेन गरेको त्यस्तो छ, के छ स्थिति?
हजुर हजुर छैन सर, समूहमा छैन। रुममा चाहिँ अलिकता हामी 4जना त्यस्तै 3जना 5जना भएर उ गरेको छ। रुम बेडहरू अलिक दूरी दूरीमै हुन्छन् र हामी अब अन्य अब कम्पनीले गेमहरू भलिबल फुटबलहरू यताउता क्रिकेट खेलाउने गर्थ्यो, त्यो गेमहरू अहिले बन्द पनि गरिएको छ। त्यसरी
भनेपछि घरभन्दा बाहिर जानै नपाउने स्थिति, चाहिएको सामानहरू कम्पनीले पुर्याउँछ।
कम्पनीले पनि पुऱ्याउँछ सर। हिडडुल गर्नु परेमा एक व्यक्तिभन्दा अन्य व्यक्ति अरू नहिँड्ने भन्ने यहाँको अब पुलिस प्रशासनको नियम पनि हो। एकजना कडा नियम यहाँको कानुन अनुसार कारवाही गर्ने भन्ने गरेको छ।
कुनै नेपालीले यो अवस्थामा त्यो कानुनको उल्लङ्घन गरेर कारवाही परेको स्थिति त्यो तपाईँकै क्षेत्रभित्र कोही त्यस्तो छ?
अहिलेसम्म त्यस्तो छैन सर। नेपालीहरूले यहाँ एकदमै अब धेरै टाढा अब जस्तो सात समुद्र कटाएर आएपछि अब देशको नियमको पालना गरेर बस्नुपर्ने हुन्छ। अहिलेसम्म खासै त्यस्तो नियम उल्लेखित गरेर बाहिर हिडडुल गरेको छैन नेपालीहरूले।
र घरमा पनि तपाईँहरूको सम्पर्क भइराखेको छ, आफ्ना आफन्तजनहरूमा घर परिवारका सदस्यहरूसँग सजिलै भइराखेको छ कुराकानी?
घरमा भइरहेको छ सर भन अब अलिअलि त्यो अब गाउँपालिका।
डराएको स्थिति छ घर परिवारका मान्छेहरू, के भन्नुहुन्छ यहाँलाई?
हजुर।
घर परिवारका मान्छेहरू डराएको त्यस्तो चाहिँ स्थिति छ कि सामान्य अवस्थामै कुरा चाहिँ तपाईँहरूले भनेको कुरामा आश्वस्त चाहिँ हुनुभएको छ, के छ?
ए छैन सर, एकदमै हामीले अब फोन गर्दाखेरि त्यस्तो उनीहरूलाई डराउने त्यस्तो कुराहरू गरेको छैन। यहाँको अब चिन्ता नलिने, यहाँ एकदमै सेफमा छ हामी भन्ने कुराहरू गर्छौँ, तर घर परिवार ढुक्क भएर बसेका छन् त्यो हामीले कुरा गर्दा हौसला दिँदाखेरि।
अन्तमा जनकजी केही भन्न चाहनुहुन्छ हामी छुट्टिनुभन्दा अगाडि?
म बित्थरचिर गाउँपालिकै बारेमा केही कुराहरू राख्छु सर, होइन?
अब यो त्यहाँबाट यताको कुरा त थाहा नहोला जनकजी, बरु बित्थरचिर गाउँपालिकाको यथार्थताबारे हामी यतैका मान्छेहरूसँग कुरा गरौँला, बरु त्यहीँको कुरा केही छ भने म राख्न अनुरोध गर्छु।
बित्थर। ए हवस् सर, धन्यवाद। अब अरू त केही छैन सर, यहाँको एकदमै ठिकै छ होइन। अब विश्व महाव्यापीमा फैलिएको कोरोना भाइरस रोगबाट बच्नलाई अब सम्पूर्ण नेपाली दाजुभाइहरू आफू पनि बचाउँ र अरूलाई पनि बचाउन सुझाव सल्लाह दिउँ भन्ने अनुरोध गर्दछु सर।
सेनिटाइजर, साबुनको सबै प्रबन्ध त्यहाँ मलेसियामा चाहिँ छ तपाईँहरूका लागि, त्यो चाहिँ छ होइन?
एकदमै एकदमै सर।
हवस् हवस् जनकजी, समय दिनुभयो यसको लागि धन्यवाद छ यहाँलाई।
सर धेरै धेरै धन्यवाद हजुरलाई।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो जनक बोहराजी। अब तपाईँको मलेसियाबाट उहाँसँग मैले कुराकानी गर्दै थिएँ। मलेसियामा हुनुहुन्छ र बित्थरचिर गाउँपालिका का स्थानीय हुनुहुन्छ, वडा नम्बर 1 का स्याँडी का बासिन्दा हुनुहुन्छ। उहाँसँग मैले मलेसियामा कार्यरत नेपाली मजदुरहरूलाई कुनै पनि समस्या भएको छैन, कम्पनीले आवश्यक परेको कुराहरू जहाँ बसेको छ त्यहीँ पुर्याइदिन्छ, एकजनाभन्दा बढी व्यक्ति भएर सडकमा हिँड्न पनि पाइँदैन र यो गाह्रो साह्रो र कसैमा पनि सङ्क्रमण छैन भन्ने कुरा चाहिँ भन्नुभएको छ। अब भने आदरणीय श्रोता, हामी छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि मैले सुरुमा यो चाहिँ कल्लु राणाजी हुनुहुन्छ, कृष्णपुर नगरपालिका वार्ड नम्बर 7 का अध्यक्ष, उहाँसँग सानो कुराकानी गर्ने प्रयास गर्नेछौँ। त्यसपछि यहाँहरूका लागि टेलिफोन लाइन खुला हुनेछ, जसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091410216 को लाइन यहाँहरूका लागि खुला रहनेछ।
कोरोना भाइरसबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऔँ, अनावश्यक भिडमा
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामीले कृष्णपुर नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष कल्लु राणाजीसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गर्दैछौँ। बारम्बार डायल गर्दाखेरि पनि उहाँको यो चाहिँ टेलिफोन रिसिभ गर्नु भएन, उहाँले फोन उठेन। अब किन उठेन त्यहाँको चाहिँ स्थानीयहरूले प्रश्न गरिराखेको थियो, त्यो प्रश्न हामी उहाँलाई गर्न चाहन्थ्यौँ, फोन चाहिँ रिसिभ गर्नु भएन। यसपछि हामी सोही नगरपालिकाका मेयर कर्णबहादुर हमालजीसँग टेलिफोन प्रयास सम्पर्कमा जोड्ने प्रयास गरिराखेका छौँ। उहाँले पनि अहिलेसम्म उठाउनु भएको छैन। कृष्णपुर नगरपालिका वडा नम्बर 7 र समग्र कृष्णपुर नगरपालिकाका नागरिकहरूलाई तपाईँहरूले फोनै पनि नउठाउने जनप्रतिनिधि छान्नु भएछ नि, यो अलि चाहिँ फोन उठाउने, भोट दिँदाखेरि हामीले फोन गर्दाखेरि उठाउनुहुन्छ कि हुँदैन भनेर कबुल गराउनु होला। त्यसपछि जसले फोन उठाउँछु भन्छ जहिले गरे पनि, जसले नागरिकहरूका समस्या समाधान गर्नमा जहिले पनि तत्परता देखाउँछु भन्छ, त्यस्तै व्यक्तिलाई मात्रै भोट दिनु होला भनेर मैले अनुरोध गर्छु र अन्य स्थानीय तहहरूको हकमा पनि यो कुरा चाहिँ लागू हुन्छ। कृष्णपुर नगरपालिकाका मेयर कर्णबहादुर हमालले पनि फोन उठाउनु भएन। कृष्णपुरकै वडा नम्बर 7 का अध्यक्ष कल्लु राणाजीले पनि टेलिफोन उठाउनु भएको छैन। बाँकी प्रयास नगर्न मैले प्राविधिक मित्रलाई अनुरोध गर्दछु। हामीले बारम्बार प्रयास गर्दाखेरि पनि उहाँहरूको चाहिँ टेलिफोन रेस्पोन्स हुन सकिराखेको छैन। अब भने श्रोताहरूका लागि टेलिफोन लाइन खुला गरेको म चाहिँ जानकारी गराउँदछु। 091410216 लाइन यहाँहरूका लागि खुला छ र यहाँहरूले राहत वितरणकै कुरामा, त्यसपछि तपाईँहरूलाई परेको अप्ठ्यारो गाह्रो साह्रो भएको स्थितिका बारेमा अथवा अब चाहिँ यो स्थितिमा लकडाउनको स्थितिमा तिनै तहको सरकारले के गर्दा राम्रो हुन्छ भन्ने विषयमा, जस्तो कोरोना सङ्क्रमण नफैलिनको लागि सरकारले हामी नागरिकहरूले के गर्नुपर्छ भन्ने किसिमका सुझावहरू, सल्लाहहरू, जिज्ञासाहरू, प्रश्नहरू यहाँहरूले राख्न सक्नुहुनेछ। जसको लागि 091 410 216 को टेलिफोन लाइन मैले खुला गरेको छु। र यसैबीच हामीले यही कार्यक्रमबाट चाहिँ हामीले यो तपाईँहरूलाई के कस्तो गाह्रो छ भनेर चाहिँ भनेका थियौँ। राहतका कुराहरू पृथ्वीराज घिमिरेसँग हाम्रो कुरा भएको थियो नागरिक सवालमा हिजो मात्रै, र अस्ति उहाँले चाहिँ फेसबुकमा यो आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभएको थियो। त्यसपछि उहाँसँग सम्पर्क गर्दा हिजो हामीले कुरा गऱ्यौँ र उहाँले त्यो आफ्नो वडा नम्बर 4 को घरेलु टोल विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ र उहाँले त्यहाँको स्थानीय हाम्रो कार्यक्रममा फोन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई यो रासनमा मतलब राहतमा सहयोग गर्नुभएको छ। उहाँले व्यक्तिगत हिसाबले अब कहीँ कतैबाट चाहिँ जोहो गरेर अथवा सहयोग मागेर खान नपाएका भोगभोगै बस्नुपर्ने स्थितिमा रहेका विद्यार्थीहरूलाई चामल वितरण गरेर हाम्रो कार्यक्रममा फोन गर्ने हरूलाई पनि मैले केही नम्बरहरू, केही नामहरू उहाँलाई टिपाएको थिएँ अथवा पृथ्वीराजजीको नम्बर दिएको थिएँ। उहाँहरूले फोन गर्दाखेरि चामल सहयोग गर्न सकेको अवगत गराउनु भएको छ। पृथ्वीराज घिमिरेजीलाई यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी सारथी अस्पतालले पनि एकजना बिरामीको फोन आउँदाखेरि उहाँलाई क्यान्टिनबाटै खाना खुवाउने र बेडको चाहिँ चार्ज नलाग्ने भनेर सारथी अस्पतालका सञ्चालक वेद प्रकाश जोशीजीले चाहिँ भनिसक्नु भएको छ। यसै गरी यदि तपाईँहरूको केही समस्याहरू त्यस्तो छ, कसैले सुनेर तपाईँलाई सहयोग गर्न सक्छन् तपाईँको वरिपरि भएका व्यक्तिहरूले भने फोन गर्न मैले अनुरोध गरेँ। एउटा फोन कल आइसकेको छ, उहाँलाई स्वागत गर्छु। आदरणीय श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर धन्यवाद सर, म धनगढीबाट म कृष्णप्रसाद चौधरी बोलेको,
कृष्ण प्रसाद चौधरीजी, धनगढीको वडा नम्बर कतिबाट?
धनगढीको वडा नम्बर 4बाट।
आराम हुनुहुन्छ?
ठिक छ।
यहाँको चाहिँ के रहेको छ भनाइ, जिज्ञासा, प्रश्न?
मैले यो नागरिक सवालमा चाहिँ के तपाईँहरूको मिडिया मार्फत जानकारी गरिदिन चाहन्छु भने नि,
हजुर।
यो राहत राहत भनेर तपाईँको धनगढी उपमहानगरपालिका क्षेत्रभित्र जे जति तपाईँको दिने भन्ने कुरोहरू गरेको थियो नि, 13 नम्बर वडाको श्रीलङ्काको मुक्त कमैया त्यो बिचरा त्यो बिहान बेलुका चाहिँ के अरे भनौँ न मजदुरी गरेर जीविका चलाउने त्यहाँका मान्छेहरूले तपाईँको राहतको आशा भर्सक आशा गर्दा गर्दा तिनको जिन्दगी बित्दैछ। त्यहाँदेखि त्यसै गरी तपाईँको यो तपाईँको 3 नम्बर वडाको, 14 नम्बर वडाको, 17 नम्बर वडाको, 1 नम्बर वडाको अहिले त नगरपालिकै अब घेराउ गर्नमा पुगिसकेको अवस्था पनि देखिन्छ। फेरि हेर्नुहोस्, अब यो जनताको मत लिएर गएका ती जनप्रतिनिधिहरू के गर्नु खोजेको हो?
हजुर हजुर।
यी जनताको के जनतालाई खेलाउन बनाउन खोजेको हो कि अथवा के गर्नु खोजेको? पटक पटक तपाईँको यी कुराहरू अवगत गराउँदा पनि, अनौपचारिक रूपमा पनि अवगत गराउँदा पनि यी कुरालाई लापरवाही गरेको अवस्था।
यो नगरपालिकाबाट त हामीले चाहिँ राहत वितरण गरेका छौँ भनेर हिजो मात्रै पनि यो नगरपालिकामा धेरै वडा नम्बर 1 का नागरिकहरू जम्मा भएका थिए, त्यो चाहिँ भिडै जम्मा भएको थियो। अनि वडा नम्बर 13 को चाहिँ श्रीलङ्कामा राहतै गएन भनेर भन्नुहुन्छ, अध्यक्षजीहरूले लगिरहेछ भनेर नगरपालिकाले भन्छ। के हो यस्तो, के भएको जस्तो लाग्छ यहाँलाई?
म तपाईँलाई यसमा प्रश्न के पारिदिन्छु भने उहाँले जुन राहत वितरण गर्नुभएछ नि, यो त अहिले यो तपाईँको राहत वितरण गर्ने बेलामा यो तपाईँको त भोटको राजनीति गर्ने होइन नि त सर। भोटको राजनीति त यो चुनावको बेला गर्ने हो। यो त अहिले त मान्छेको जीविका बचाउने बेला हो। यो तपाईँको 17 नम्बर वडाको, तपाईँको 17 नम्बर वडाको मान्छेहरू यो मिलनपुर भन्ने ठाउँ र उत्तर खैरेनी भन्ने ठाउँको त्यो बिचरा के अरे एउटा झोपडी त्यो के अरे
दुर्जन्नामा त्यहाँ सुकुम्बासी मुक्त कमैयाहरू धेरै भएको छ भनेर समस्या त्यहाँको पनि छ होइन?
त्यहाँ पनि तपाईँको पाएको छैनन्। त्यहाँदेखि तपाईँको 14 नम्बर वडामा पाएको छैनन्। तपाईँको यो के अरे 16 नम्बरको के अरे जनताले पाएको छैनन्। उहाँले जुन
भनेपछि नगरपालिकाले मन परेको अध्यक्षलाई दिने, मन नपरेको अध्यक्षलाई नदिने त गरेका छैन। केही बुझ्नु भएको छ यस्तो कुरा?
अध्यक्षको माथि पनि भर परेको छ। अर्को कुरो के छ भने उनको जुन तपाईँको भोटरहरू, नजिकका मान्छेहरू र नातागोताहरू, त्यहाँसम्म चाहिँ राहत पुगेकै अवस्था चाहिँ देखिन्छ। अब तपाईँ आफै भन्नु न, 5 नम्बर वडा भनेको धनगढी उपमहानगरपालिकाको सुगम ठाउँ हो। त्यो ठाउँमा तपाईँको राहत बाँड्नु भनेको कति उचित होला भनेर त्यहाँ पनि त प्रश्न उठ्छ नि त सर।
सही सही कुरा गर्नुभयो।
5 नम्बर वडा त तपाईँ हामी भनेको त धनगढी उपमहानगरपालिकाको मुटु हो। त्यो ठाउँमा तपाईँको राहत बाँडेको छ। त्यस्तो ठाउँको
दुर्जन्ना श्रीलङ्का पुगेको छैन।
श्रीलङ्का, म तपाईँलाई भन्नु पऱ्यो भनेपछि के अरे 3 नम्बर वडाको दलित बस्तीमा पुगेको छैन, श्रीलङ्का यो 13 नम्बरको श्रीलङ्कामा पुगेको छैनन्, 17 नम्बरको दुर्जन्ना भन्ने ठाउँमा मिलनपुर र उत्तर खैरेनी भन्ने ठाउँमा पुगेको छैनन्, 16 नम्बरमा तपाईँको त्यो मल्लो भेग, तपाईँको मल्लो भेगमा पुगेको छैनन्, 14 नम्बरको तल्लो भेगमा पुगेको छैनन्।
यो वडा अध्यक्षजीहरूले पनि राहत दिँदैन भनेर भन्छन् त, नगरपालिकाले हामीलाई त दिएन, कसरी दिने भनेर जवाब आयो सर भनेर चाहिँ फोन गर्नुहुन्छ स्थानीयहरूले। कुनै वडा अध्यक्षलाई दिने कुनैलाई नदिने भएको छ? के लाग्छ यहाँलाई?
यो यसमा तपाईँको मैले चाहिँ बुझ्दा चाहिँ के देखिरहेको छु भनेपछि अब यसमा पहिलो कुरो त के छ भन्नुहुन्छ भने 19वटा वडा मध्येमा तपाईँको 12वटा चाहिँ नेपाली काङ्ग्रेस के अरे विजय भएको अवस्था, 7वटा चाहिँ तपाईँको के अरे नेकपाले विजय गरेको अवस्था। अब यहाँनिर चाहिँ के अरे मैले चाहिँ जनताको माझमा यो अवस्थामा पनि मैले विभिन्न ठाउँमा म आफै हिँडेर हेरेँ, त्यहाँनिरको अवस्था कस्तो देख्यो भनेपछि नेपाली काङ्ग्रेससँग वडा अध्यक्षहरूको जोडिएको जुन व्यक्तिहरू छ ती व्यक्तिहरूले अथवा हुने खाने व्यक्तिहरूले जसले राहतै पाउनु नपर्ने। अझै तपाईँलाई म जानकारी गर्दैछु, 12 नम्बरको यो तपाईँको यो मनेरा भन्ने जुन ठाउँ छ, मसँग लिस्ट आएको छ हेर्नुहोस्, करिब करिब तपाईँको 295 जनाको त्यहाँको मान्छेले तपाईँको राहतको निम्ति पर्खिरहेको छ। अब त्यो राहत अस्ति लगेर बाँड्यो त कहाँ बाँड्यो भनेपछि ए गाउँ बी गाउँ सी गाउँतिर गएर बाँडेका छन्। अब यस्तो खालको अवस्था भएको हुनाले मेयर साहब फेरि हाम्रा धनगढी उपमहानगरपालिकाको यति सिरियस हुनुहुन्छ यी विषयमा, यति सिरियस हुनुहुन्छ कि जनता चिलाइरहेछ, उहाँ चाहिँ मस्त कानमा तेल हालेर सुतिराख्नु भएको छ।
उहाँले त निर्णय गरेर घर घरमा पुर्याउँछौँ भनेर त्यो सार्वजनिक फेसबुकबाट पनि धन्यवाद मेयर साहब खतरा निर्णय गर्नुभयो भनेर आया हो नि त।
त्यो त के अरे स्टाकर, त्यो के अरे स्टाकर धन्यवाद पनि दिएको छ, त्यसको ठिक उल्टो बुझ्नुहोस्। अब त्यो ठिक
अब काममा यो चाहिँ काम देखाउन चाहिँ सकिएन, त्यो कुरा चाहिँ भन्न चाहिँ सकियो।
होइन, बोल्ने कुरोमा त उहाँहरू निर्णय गर्ने कुरोहरूमा त उहाँहरू त चुक्नुहुन्न हेर्नुहोस्, तर व्यवहारमा कार्यान्वयन गरेको अवस्था चाहिँ पाइएन।
अन्तमा चाहिँ कृष्णप्रसाद चौधरीजी के भन्न चाहनुहुन्छ धनगढी उपमहानगरपालिकाका पदाधिकारी मेयर साहब, उपमेयर साहब, वडाध्यक्षजी लगायत सम्पूर्णलाई?
म उहाँहरूलाई चाहिँ के म सबभन्दा पहिला धनगढी उपमहानगरपालिकाको जनप्रतिनिधिको मत लिएर जानुभएका महापुरुषहरूलाई के भन्न चाहन्छु भने यति बेला चाहिँ काखा पाखा नगरिदिनुहोस्। हावाहुरीको बेला पनि तपाईँहरू काखा पाखा गर्नुभयो, बाढी पहिरो आएको बेला पनि तपाईँहरूले काखा पाखा गर्नुभयो, तर यो तपाईँको अहिलेको अवस्था भनेको मान्छेको जीवनसँग जोडिएको छ। यतिखेर चाहिँ काखा पाखा र भोटको राजनीति नगरिदिए राम्रो हुन्थ्यो। यो सुझाव चाहिँ मेरो हो। र जनताहरूले जुन के अरे आशा भएको आशामा बसेको छ त्यसलाई निराशा नगरिदिनुहोस्। म यति अनुरोध गर्न चाहन्छु, उहाँहरू यो कुरो मान्नुहुन्न भने भोलि नगरपालिका वडा कार्यालय विभिन्न ठाउँमा चाहिँ यो लकडाउनलाई पनि तोडेर जनताहरू त्यहाँ पुग्न सक्छन्। त्यो त्यतिखेर चाहिँ सम्हाल्न चाहिँ गाह्रो हुन सक्छन् जस्तो लाग्छ मलाई।
धन्यवाद कृष्ण प्रसाद चौधरीजी, बहुत सान्दर्भिक चाहिँ सुझाव दिनुभएको छ। यी सुझावहरूलाई मनन गर्न सक्नुपर्छ। मेयर साहब, उपमेयर साहब, अध्यक्षजीहरू प्लिज सुनिदिनुहोस् नागरिकका आवाजहरू, सवालहरू र सम्बोधन गर्न अग्रसरता देखाउनुहोस्। कृष्णप्रसाद चौधरीजीले वडा नम्बर 4बाट गर्नुभएको थियो। आदरणीय श्रोता, निकै महत्त्वपूर्ण सुझाव उहाँले दिनुभएको छ। राहत टाढा पुगेन, नजिक नजिकमा चाहिँ पुग्यो भन्ने उहाँको चाहिँ बुझाइरहेको छ। यदि यस्तो भएको हो भने यो गलत हुँदैछ, यस्तो गलत चाहिँ गर्नु हुँदैन भन्नेमा सबैले भनिराखेका छन् र हामीले गलत गर्नु हुँदैन भन्ने कुरामा विश्वास पक्कै पनि जनप्रतिनिधिहरूले पनि गर्नुहुन्छ होला। व्यवहारमा पनि त्यो कुरा चाहिँ देखाइदिन अनुरोध गर्दछु। अर्को श्रोता हामीसँग जोडिनु भएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
धन्यवाद सर, नमस्कार।
हजुर नमस्कार, सन्चै हुनुहुन्छ?
म बहादुर चौधरी, धनगढी उपमहानगरपालिका देवपुर सर, राहतको लागि।
हजुर, वडा नम्बर कति भन्नुभयो यहाँको?
सर, हामी 18 गते नै लिस्ट लेखेर अध्यक्षज्यूलाई पुर्यायौँ। अहिलेसम्म राहत हाम्रो जोकिया टोलमा पठाइदिएन। 6-7 जना एकदम स्थितिमा
यहाँको वडा नम्बर कति भन्नुभयो?
वडा नम्बर 11
11। तपाईँको शुभ नाम?
हजुर,
शुभ नाम?
यो जोकिया टोलमा सर।
हजुर हजुर। वडा नम्बर 11 मा लिस्टहरू तयार भयो, वडा अध्यक्षजीले चाहिँ त्यसलाई लिस्ट तयार गर्नुभयो, तपाईँहरूले पनि बुझाउनु भयो, तर राहत चाहिँ पाउनु भएको छैन।
राहत पाएन सर, 18 गते नै दियो, अहिलेसम्म राहत दिएको छैन सर। के
अध्यक्षजीले के भन्नुहुन्छ त्यहाँको?
दिन्छौँ दिन्छौँ, आज दिन्छौँ भोलि दिन्छौँ भन्दा भन्दै अहिलेसम्म दिएको छैन। यहाँ एकदम नाजुक स्थितिमा छन् सर, 6-7 घर छन्, बढी पनि छैन। त्यति
वडा कार्यालयसम्म राहत पुगेको छ भन्ने जानकारी छ कि छैन तपाईँहरूलाई?
जानकारी छैन सर, राहत पुगेको छ भनेर अहिलेसम्म जानकारी पुगेको छैन। वडा अध्यक्षज्यूलाई आएर तपाईँ यो आफै सर गरिदिनुहोस् भने तापनि आउनु भएन। हेरिदिनुहोस्, हामी यदि आफ्नै त्यो ठग विद्याबाजी त्यस्तो गरेका छौँ भनेपछि तपाईँ आफै आएर हेरिदिनुहोस् भनेका छौँ, अहिलेसम्म हेरिदिनु भएन। आउनु राहत पनि
हेर्न पनि आउनु भएन, राहत पनि वडा कार्यालयमा धनगढी उपमहानगरपालिकाले दिएको छ या छैन भन्ने कुरा पनि जानकारी गराउनु भएको छैन। भोलि बाँध्छौँ पर्सि बाँध्छौँ भन्ने आश्वासन चाहिँ दिइराख्नु भएको छ वडा अध्यक्षजीले।
हजुर हजुर, त्यस्तै आज दिन्छौँ भोलि दिन्छौँ भन्दा भन्दा अहिलेसम्म दिएको छैन। एकदम यहाँहरूको नाजुक स्थिति छ सर, त्यही हुनाले
वडा अध्यक्षजी, त्यसपछि मेयर उपमेयर लगायतलाई के भन्न चाहनुहुन्छ? सरकारहरूलाई यो राहतकै विषयमा अन्य थप कुरा के भन्न चाहनुहुन्छ यहाँले?
यहाँ जतिजना छन् नाजुक स्थितिका यहाँहरूलाई अलि छिटोभन्दा छिटो दिइदियोस् भन्ने मेरो चाहना हो सर।
धन्यवाद धन्यवाद। वडा नम्बर 11बाट फोन गर्नुभएको थियो यहाँले। यहाँको सुझावलाई पनि ग्रहण गरोस्। जनप्रतिनिधिहरू सुनिराख्नु भएको छ भने वडा नम्बर 1 का अध्यक्षजी, मेयर साहब, उपमेयर साहब लगायत सम्पूर्ण जनप्रतिनिधिहरू, जनता नागरिकहरू भोक भोकै मर्ने स्थिति आउन दिँदैनौँ भनेर निर्णय गर्नुभएको हो। त्यो निर्णयलाई कार्यान्वयन गर्न खोज्दाखेरि के आइलाग्यो तपाईँहरूलाई? घर घरमै पुर्याउँछौँ भन्ने निर्णय गर्ने सरकारले, स्थानीय सरकारले के कति कारणले पुर्याउन सकिराखेको छैन, त्यसको या त जवाब दिनु पर्यो, होइन भने अब चाहिँ समस्या समाधान गर्न त तपाईँहरूले अग्रसरता नै देखाउनु भएन भन्ने जनगुनासो आइराखेको छ। यो गुनासोतर्फ तपाईँहरूको ध्यान आकर्षण होस् भनेर म अनुरोध गर्न चाहन्छु। 091 410 216 को लाइन यहाँहरूका लागि खुला छ। आदरणीय श्रोता, तपाईँहरूले फोन कल गर्न सक्नुहुनेछ हामीलाई र हामी राहत लगायतका विभिन्न विषयहरूमा तपाईँहरूको चाहिँ अवधारणाहरू बुझ्नेछौँ र ती कुराहरू हाम्रो यो चाहिँ एफएम र यो चाहिँ दिनेश खबरका माध्यमबाट सम्बन्धित सरोकारवालाहरूसम्म पुर्याउने हामी प्रयास गरिराखेका छौँ। उहाँहरूले सम्बोधन गर्नु पर्छ। नागरिकका समस्याहरूलाई सम्बोधन गर्ने भनेको जनप्रतिनिधि सरकारमा बस्नेहरू नै हो। तसर्थ यहाँको टेलिफोन को हामी प्रतीक्षा गरिराखेका छौँ। अर्को फोन कल आइसकेको छ। आदरणीय श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म फुलबारी धनगढी उपमहानगरपालिका 14 नम्बर वार्डबाट बोल्दैछु।
वडा नम्बर 14बाट। यहाँको चाहिँ के छ भनाइ राहतका विषयमा लगायत बाँकी विषयमा?
राहतको विषयमा मेरो भन्नुपर्ने कुरा के छ भनेपछि 14 नम्बर वार्डको राहत अझसम्म वितरण भइरहेको छैन, होइन? लकडाउन भएको पनि लगभग अब खुल्ने समय पनि भइसक्यो, हेर्नुहोस् होइन, यतिका दिन भइसक्यो, 18-19औँ दिन भइसक्यो।
आज 18 दिन के कति भइहाल्यो? हजुर, 19।
अनि जनताले पाउनुपर्ने राहत अझसम्म किन नपाएको, यसको बारेमा मैले जानकारी गर्न खोजेँ।
अध्यक्षजीले के भन्नुहुन्छ? रामबजारी थारू हुनुहुन्छ, चौधरी हुनुहुन्छ त्यहाँ।
उहाँलाई मैले एकचोटि फोन गरेको, हामीले चाहिँ डाटा सङ्कलन गर्दैछु भन्ने कुरा राख्नुभयो, होइन? डाटा सङ्कलन गर्दैछु भन्दा भन्दा तपाईँको आज 18औँ दिन गइसक्यो। मैले मेयर साहबसँग नि कुरा गरेँ,
के भन्नुहुन्छ मेयर साहबले?
मेयर साहबले भन्नुहुन्छ ल तपाईँको त्यो वाडाबाट डाटा सङ्कलन आएको छैन भन्ने कुरा राख्नुभयो। अनि यो के हुँदैछ सर, यसको लागिमा तपाईँहरूले पहल गरिदिनु
14 नम्बरमा सङ्कलनै चाहिँ गर्न सकेका छैनन् अध्यक्षजीले।
सकिएको छैन। दोस्रो कुरो के छ भनेपछि डाटा सङ्कलन गर्दाखेरि मुख हेरेर डाटा सङ्कलन गरेको छ भनेपछि त्यसलाई चाहिँ हामी चाहिँ प्रतिकार गरेर अगाडि बढ्ने छ। वास्तविक जसले पाउनु पर्ने हो त्यसलाई छुटाउने, अनि त्यसपछि त्यो आफ्ना आफ्ना र मेरो र आफ्नो भन्ने किसिमको चाहिँ डाटा सङ्कलन भएछ।
हजुर हजुर। 98 65 88 57 म अध्यक्षजीलाई गर्न खोजिराखेको थिएँ, अर्को टेलिफोन आइसकेको छ, त्यसलाई रिस्पोन्स गरिहालौँ। हामी अध्यक्षजीहरूसँग पनि कुराकानी गर्नेछौँ। आदरणीय श्रोता, आज भएन भने भोलि कुराकानी गर्नेछौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। कहाँदेखि को बोल्दै हुनुहुन्छ? नमस्कार।
हजुर, धन्यवाद सर, धन्यवाद। म कृष्णपुर नगरपालिका 7 देखि हिजोकै कल गर्ने मित्र हुँ भन्नु पऱ्यो, गणेश जोशी होइन।
अरे तपाईँको त अध्यक्षजी कल्लु राणाजीलाई पनि पटक पटक यो चाहिँ फोन गर्दाखेरि पनि हिजो पनि उठाउनु भएन, अहिले पनि उठाउनु भएन, मेयर साहबलाई पनि चाहिँ फोन गर्दाखेरि उठाएनौँ। अनि कस्तो यो फोनै नउठाउन सक्ने अल्छी जनप्रतिनिधिलाई छनौट गर्नु भएको रहेछ यहाँहरूले?
त्यही त हो, यहाँका स्थानीय जनताहरूले त्यही त गल्ती गरे भन्नु पर्छ। जस्तै फोनै नउठाउने जनप्रतिनिधि किन चाहियो र कुनै काम गरे भए पो तिनीहरू फोन उठाउँथे। कुनै वडामा नगरपालिकामा कुनै कामै छैन भने फोन उठाएर पनि के भन्न सक्ने भने त्यही उनीहरू फोन नउठाएको हुनसक्छ सायद सर।
यो चाहिँ सञ्चारकर्मीहरूको पनि फोन उठ्दैन भनेपछि तपाईँहरू सर्वसाधारण नागरिकहरूको पनि फोन उठ्ने कुरै भएन, उठ्छ?
उठ्दै उठ्दैन, फोन उठ्ने भए मिडिया किन गएको थियो र म लाइभमै कुराकानी गर्न सक्थ्यो नि। फोन उठ्ने भए मिडिया किन गर्नु पर्छ? तैपनि खै मिडियाबाट पनि फोन उठ्दैन भने कुन ठाउँबाट उठ्ने हो, त्यो अचम्म छ क्या।
गाह्रो छ, गाह्रो छ। नेकपाबाट विजयी हाम्रो चाहिँ कर्ण हमाल हुनुहुन्छ, मेयर कृष्णपुर नगरपालिकाका, एकदमै सुताह हुनुहुन्छ जस्तो लाग्यो, फोन उठ्दैन। यसै गरी
उपप्रमुख उठ्छ किन एकचोटि ट्राई गर्न सक्नुहुन्छ हजुर?
उपप्रमुखलाई भने हामीले चाहिँ सम्पर्क गर्न भ्याएनौँ। आदरणीय श्रोता, हामी प्रयास गर्छौँ। ल, तपाईँको चाहिँ यो अनुरोधलाई स्वीकार गर्दै एकैछिनमा म चाहिँ त्यो नम्बर चाहिँ गाह्रो छ उहाँको मसँग नभएको हुँदा
नम्बर दिने थिएँ म अफेयरमा फोन गरेर नम्बर टिपाउने कुन नम्बरमा नम्बर टिपाउने नम्बर मसँग छ त।
भन्नुहोस् त उता प्राविधिक मित्रलाई।
लाइभ कार्यक्रम लाइभ कार्यक्रममा भन्ने कि अफेयरमा भन्ने हजुर?
हजुर हजुर, मलाई मेसेज गर्दै अब जनप्रतिनिधि हो, उनलाई लुकाउनु पर्ने के छ र, नम्बर त सार्वजनिक गर्दा भइहाल्छ, सबैलाई चाहिन्छ।
ल ठिक छ, 98 15
98 15
66
66
77
77
92।
92।
हजुर,
हुन्छ हुन्छ, यहाँलाई धन्यवाद। हामी उपमेयर साहबसँग चाहिँ कुराकानी गर्नेछौँ। मेयर साहब र वडा अध्यक्षजीले चाहिँ नै उठाउनु भएन। धन्यवाद यहाँलाई।
हस्।
कृष्णपुर नगरपालिका 7बाट पटक पटक फोन आएको छ आदरणीय श्रोता, त्यहाँ अरू नागरिकहरूले पनि गर्नुभएको छ। खुल्लम खुल्ला पसलहरू, मदिराहरू सेवन गर्ने, तास खेल्ने, जुवा खेल्ने काम अनि आउने जाने काम, धनगढीबाट पनि आउने जाने नाकाहरूको पनि अवस्थित त्यहाँ चाहिँ त्यस्तो स्थिति छ भनेर चाहिँ प्रश्न आइराखेको छ। र यस सन्दर्भमा कुराकानी गर्नको लागि कृष्णपुर नगरपालिका 7 का अध्यक्ष कल्लु राणाजीले चाहिँ उठाउनु भएन फोन, कर्ण हमालजीले पनि उठाउनु भएको छैन। यो हामी चाहिँ अब फोन नउठाउने जनप्रतिनिधिलाई आगामी चुनावमा चाहिँ भोट नदिनु होला भनेर अनुरोध गर्न मिल्छ है। यतिसम्म चाहिँ मैले भने कमिटमेन्ट गराउनु होला। तपाईँहरू हामीले चाहिँ परेको बेला फोन उठाउनुहुन्छ कि हुँदैन भनेर जसले उठाउँछु भन्छ त्यसलाई भोट दिँदा फरक पर्दैन। तर चाहिँ उहाँको पनि उहाँ चाहिँ भर्खरै फोन गर्नुभएको आदरणीय श्रोता अवगत गराउँछौँ, उपमेयरको पनि फोन उठिराखेको छैन, फोन सम्भवतः काटिराख्नु भएको छ अथवा फोन उठिराखेको छैन। म यो अनुरोध गर्दछु र यहाँको फोन कलको प्रतीक्षामा छौँ हामी। अन्य नागरिकहरूलाई तपाईँहरूका स्थानीय तहहरूमा के कस्तो भइराखेको छ, राहतका कुराहरू आएका छन् स्थानीय विभिन्न, अब चाहिँ बढी ट्राई नगर्न, हामी 2-3 पटक गरिसकेको छ श्रोता, फोन रिसिभ हुँदैन भने हामीले चाहिँ के गर्ने, गाह्रो छ। जनप्रतिनिधि हुन सजिलो, अब हुन पनि गाह्रै छ, भइसकेपछि काम गर्न पनि त अप्ठ्यारो हुँदो रहेछ जस्तो लाग्यो। फोनै उठाउन गाह्रो छ भने काम गर्न कति गाह्रो फिल गर्नुभयो होला उहाँहरूले भन्ने यसबाट पनि बुझिन्छ। अर्को फोन कल आइसकेको छ आदरणीय श्रोता, उहाँलाई स्वागत गरिहालौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
सर नमस्ते, म कैलाली वडा नम्बर 13 कैलाली गाउँबाट हरिश पोखरा बोलेको सर।
कैलाली गाउँ वडा नम्बर 13बाट हरिशजी। हरिशजी, यहाँको चाहिँ के छ?
मेरो विचार के हो भने सर, अब जो अहिले धेरै ठाउँबाट मैले कुराहरू सुनेँ, मलेसियाबाट एउटा जनक पोखराजीले पनि कुरा गर्नुभयो। अब हाम्रो नेपालको र उहाँको कुरा हेर्दाखेरि धेरै मलाई आफै अचम्म लाग्यो कि, किनभने वास्तविक कुरो भन्यो भने सरकार अहिले तीन तहको सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ।
हजुर हजुर।
जनताहरू हाम्रो पृथ्वीनारायण शाहले भन्थ्यो हाम्रो के अरे दुःखले आर्जेको मुलुक कोही नङ्गा भोका नरहनु भन्ने हाम्रो पृथ्वीनारायण शाहको महावाणी थियो। त्यस्तै किसिमको एउटा अहिलेको यो अवस्था हजारौँ राजाहरू गाउँ गाउँमा छन्, तर उहाँले जनताको अवस्था, जनताको भोट पाएर पनि आज जनता त्यो अवस्थामा परिरहेका छन् जबकि जसको घरमै जाँदैनन्, जसको लिस्टै लिएका छैनन्, हातमा के अरे भनौँ न सुनको चेन लगाएका, घाँटीमा सुनको चेन लगाएका, मोटरसाइकल बाइक गाडी चलाएको मान्छेलाई राहत बिक्री भएको भन्ने कुरा पनि सुनिरहेको छ, वितरण भएको। अब जनता भोक भोकै मरिरहेका छन्, यस्तो अवस्था छ
आफ्ना मतदातालाई त सुटुक्क पारेर दियो भन्ने गुनासो पनि छ।
हो। अब भने यहाँ के भन्छ भोट र नोट खाइराखेका यिनीहरूले जनताबाट भोट र नोट जनताको खाइरहेका छन्। जनतालाई अहिले के मार्का परेको छ, के को लागि यिनीहरू स्थानीय के को लागि भोट पाएर आज त्यो के अरे सरकारमा बसिरहेका छन्? जनताको पिर मार्ग बुझ्नको लागि त्यहाँ जनताले भोट दिएको, आज जनता घर घरमा गएर कसको के पिर छ, यस्तो महामारी भएको छ, जनताहरू भोक भोकै मरिरहेका छन्। आज लगभग लगभग 18-20 दिन भइसक्यो भने त्यस्तो अवस्थामा हाम्रो स्थानीय सरकारहरू नजिकको सरकार हो, उनीहरूले त प्रत्येक घर घरमा आफ्नो जस्तो व्यवस्था छ भर्सक त्यो ठाउँ टोलको मान्छेलाई एउटा व्यक्तिलाई त्यहाँ प्रत्येक टोलमा सदस्यहरू छन्,
हो त वडा कार्यालयमा हटलाइनको व्यवस्था गर्ने, नगरपालिकामा पनि त्यो गर्नुपर्ने हो यो अवस्थामा।
व्यवस्था गर्ने कहिले के अवस्था परिरहेको छ तुरन्त यो फोनमा फोन गर्नु भनेर उहाँलाई फोन नम्बर दिने, त्यस्तो किसिमको एउटा चाहिँ काम गर्नुपर्ने ठाउँमा आज जनताहरू त्यस्तै तडपिरहेछन्, रोइरहेछन् भने भोलिको दिनमा राजनीति गर्नु छ कि छैन यिनीहरूले, त्यो कुरालाई म यिनीहरूलाई च्यालेन्ज दिन चाहन्छु कि सर। त्यो हुनाले म के भन्छु भने हेर्नुहोस् भाइ, हाम्रो पृथ्वीनारायण शाहले भन्थे त्यस्तो किसिमको दुःखले आर्जेको मुलुक कोही नयाँ भएका नरहनु भन्ने किसिमको महावाणीलाई चाहिँ मनन गरेर प्रत्येक टोल टोलमा गएर प्रत्येक जनताको प्रत्येक मनोभावना बुझेर उहाँको अवस्था बुझेर प्रत्येक घरको चुलो बल्नु पर्यो। यो अवस्था छ कि अहिले सरकारले दिइरहेको छ पैसा, सारा उद्योग धन्दा हरेक ठाउँबाट चाहिँ पैसा उपलब्ध भइरहेको छ। सरकारले त्यत्रो गर्नु अरबौँ अरबौँ रुपियाँ कोरोना भाइरसको लागि त्यत्रो पैसा विश्व ब्याङ्कले दिइरहेको छ भने त्यो पैसा के को लागि खर्च गर्ने हो त? आज जनता पेट भनौँ न पेट मिचिमिची मरिरहेको छ भने यिनीहरूले चाहिँ हाँसिरहेको छन् भने त्यो हाँस्ने अवस्था अहिलेको यो हाँस्ने अवस्था हो भन्नु खोजेको कि सर मैले।
झन् हिजो मात्रै प्रदेश सरकारले 3000 विपन्न परिवारलाई दिने भनेर स्थानीय तहहरूलाई दिएको छ। अब त्यो पैसा पनि अब कसरी आउला भनेर चाहिँ त्यतातर्फ पनि सोच्नुपर्ने स्थिति चाहिँ आइसकेको छ।
हो सर, अब यिनीहरूको के छ भनेपछि अब काले काले मिनी खाउँ भाले भन्ने जस्तो यिनीहरूको त्यो अवस्था छ। जनतालाई राहत दियो भनेर अरबौँ रुपियाँ चाहिँ आफ्नो घोटाला गर्ने अनि जनतालाई चाहिँ त्यो एउटा एक मुठी चामल एक मुठी दाल दिएर जनताको चाहिँ लिस्ट टिपाउने र एउटा यो भनौँ न अब
त्यो एक मुठी पनि अब आफूले चिनेको आफ्नो पार्टीको कार्यकर्तालाई भोट दिने भोटरलाई मात्रै दिइयो, अब अरूलाई दिइएन भन्ने गुनासो।
उनीहरू छ सर। मैले पनि त्यसै श्रीलङ्काको कुरा पनि सुनिरहेको छु, श्रीलङ्काबाट पनि भोट आएन भन्ने कुराको पनि त्यस्तो कुरा सुनेको छु। मैले 11 नम्बर वडाको कुरा सुनेको छु, 7 नम्बर वडाकोबाट कुरा सुनेको छु, 8 नम्बर वडामा त 7 नम्बर वडामा त त्यहाँ त्यत्रो मतलब एउटा निकै व्यवस्थित भएको मान्छे चाहिँ राहत लिन गएको छ भन्ने कुरा सुनेको छु। भने यो अवस्था यिनीहरूले बुझ्नुपर्छ। अहिले देश महामारी भइरहेको छ, जनताहरू भोगले मरिरहेको छन्, चुलो बलेको छैन, तरुल खन्दाखेरि मान्छेको ज्यानै गयो भन्ने कुरा पनि हामीले मिडियामा पाएका छौँ। भने यो अवस्था नआओस्, यिनीहरूलाई चाहिँ हाम्रो एउटा अनुरोध छ, तपाईँ एउटा अहिले भोट पाएर आज जनताको चाहिँ भोटबाट पाएर तपाईँले आफ्नो कुर्सी खेलाइराख्नु भएको छ, त्यो कुर्सीको मान्यता भोलिको दिन पनि राख्नुहुन्छ कि हुन्न भनेर म उहाँलाई चाहिँ आग्रह पनि गर्छु, सुझाव पनि दिन्छु सर।
धन्यवाद, धन्यवाद फोन गर्नुभयो। हरिश बोहराजीले कैलाली गाउँबाट गर्नुभएको अनुरोधलाई प्लिज मेयर साहब, उपमेयर साहब, अध्यक्षजीहरू यसलाई हृदयङ्गम गर्न अनुरोध गर्दछौँ, अपिल गर्दछौँ। अर्को टेलिफोन कल आएको छ, त्यसलाई मैले लिइहाल्नुपर्ने हुन्छ। आदरणीय श्रोता 091 410 216 को लाइन यहाँहरूको लागि छ। आदरणीय श्रोता, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, कार्यक्रम नागरिक सवालमा।
हजुर, फेरि पनि नमस्कार। भर्खरै मलाई वडा अध्यक्ष साहबले भन्नुभयो कि ल फोन गर्न लगाउनुहोस्, म अन्तर्वार्ता दिन तयार छु भनेर मलाई भर्खरै खबर गर्नुभयो। ल तपाईँको मिडियाबाट फोन लगाउनुहोस् अनि क्वेसन सोध्नुहोस् भन्न चाहन्छु। हजुर।
हवस् हवस्, धन्यवाद धन्यवाद। निकै लागिराख्नु भएको छ उहाँले चाहिँ केही सिप नचलेर हामी तपाईँहरूलाई गुहार्दैछौँ भन्ने कुरा गर्दै हुनुहुन्छ। वडा नम्बर 7बाट कल्लु राणाजीलाई टेलिफोन सम्पर्क गरिदिनुको लागि प्राविधिक मित्रलाई म अनुरोध गर्दछु र उहाँसँग चाहिँ प्रश्न गर्नेछु। कल्लु राणाजीको टेलिफोन नम्बर छ, एउटा आउँदैछ, त्यसपछि हामी गर्नेछौँ। आदरणीय श्रोता सुन्दै गर्नुहोला, एउटा फोनलाई रिसिभ गरिहालौँ। आदरणीय श्रोता, यहाँलाई हार्दिक स्वागत छ नागरिक सवालमा। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो हजुर नमस्ते।
नमस्ते हजुर, नमस्ते, को बोल्दै हुनुहुन्छ?
कृष्णपुर नगरपालिका 7 शान्तिपुरदेखि हरिश भट्ट हो।
हजुर हरिशजी, यसपछि हामी त्यहाँको वडा अध्यक्षजीलाई चाहिँ प्रश्न गर्नेछौँ। तपाईँका प्रश्न पनि त्यसमा थपथाप गरौँला, के भन्न चाहनुहुन्छ?
यो राहतको कुरा भन्नुपर्दाखेरि
फोन काटिएको छ। वडा अध्यक्षजीसँग हामी टेलिफोन सम्पर्क गर्छौँ। कल्लु राणाजी हुनुहुन्छ, वडा नम्बर 7 कृष्णपुर नगरपालिकाको वडा नम्बर 7 का अध्यक्ष। उहाँसँग मैले प्रश्न गर्नेछु र त्यहाँको नागरिकहरूका दिनदिनै फोन आइराखेका छन्, समस्याको बारेमा गम्भीर भएन स्थानीय सरकार भनेर भनिराखेको। राहतका कुरा त अलग्गै जाऊ, अब यो चाहिँ बन्दाबन्दी अथवा लकडाउनलाई पनि त्यहाँ चाहिँ कार्यान्वयन भइराखेको छैन भन्ने कुराहरू आएको छ। अध्यक्षजीलाई हामी सम्पर्क गरिराखेका छौँ, तथापि गर्न सकिराखेको छैनौँ। उहाँलाई सम्पर्क प्राविधिक मित्रले गर्दै हुनुहुन्छ र विभिन्न सङ्घ संस्थाहरूले स्वतःस्फूर्त रूपमा त्यो राहत सङ्कलन गरेर वितरण गरिराख्दाखेरि स्थानीय तहका सबै सरकारहरूलाई निकै चाहिँ त्यो चाहिँ झलझली भएछ कि क्या हो। एकद्वार प्रणाली मार्फत चाहिँ इङ्गेज भएको छ, उहाँको टेलिफोन व्यस्त रहेको चाहिँ छ। आदरणीय श्रोता, हामी तैपनि प्रयास गर्नेछौँ। 9 बजेसम्म हामी यस कार्यक्रमलाई सञ्चालन गर्नेछौँ र उहाँसँग टेलिफोन सम्पर्क गर्न प्रयास गर्नेछौँ। अर्को फोन आइसकेको छ, त्यसलाई यता पठाउन म प्राविधिक मित्रलाई अनुरोध गर्दछु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म फेरि जोडिन पुगेछु, हरिश भट्ट शान्तिपुरदेखि नै हो।
हजुर हजुर, भन्नुहोस् हरिशजी।
हजुर, यहाँ अब यो अहिले विश्वव्यापी कोरोना भाइरसको महामारीको बेला अब राहतको कुरा त छोडिदिनुहोस्, हाम्रो यता जनप्रतिनिधिहरूले यता भनौँ न लकडाउनको बेला अब यता घरमै बसेर लकडाउन सफल पारौँ भन्ने कुरा पनि गरिराख्नु भएको छैन। यताको प्रतिनिधिहरू आफ्नो आफ्नै काममा व्यस्त हुनुहुन्छ होइन।
हजुर हजुर।
अब राहतको कुरा छोडिदिनुहोस्, यति मात्रै गरिदिए हामीलाई पुग्थ्यो भन्न मैले खोजेको छु। हजुर
लकडाउनलाई मात्रै सफल पारिदिए हुन्थ्यो भन्ने यहाँको विचार हो।
हजुर हजुर।
हुन्छ, यो प्रश्नलाई हामी अध्यक्षजीसँग कुराकानी गर्दैछौँ। हरिजी, उहाँसँग हामी पुनः चाहिँ डायल गर्न अनुरोध गर्छौँ प्राविधिक मित्रलाई। कल्लु राणाजीसँग कुराकानी गर्नेछौँ। वडा नम्बर 7 कृष्णपुर नगरपालिकाका अध्यक्ष हुनुहुन्छ। उहाँसँग निकै अप्ठ्यारो भइराखेको छ, यो प्रयास कसरत गर्नुपर्ने स्थिति आएको छ, फोन लागिराखेको छैन, एनसेलको नम्बर छ। मेयर साहबलाई पनि गर्न खोजेका थियौँ, उपमेयरलाई पनि गर्न खोजेका थियौँ कृष्णपुर नगरपालिकाका, उहाँको दुवैजनाको फोन उठी नसकेको अवगत गराउँदछौँ आदरणीय श्रोता। र यो चाहिँ जनताका प्रश्नहरू आइराखेका छन्, सार्वजनिक रूपमा आउने प्रश्नहरूलाई हृदयङ्गम गरिदिनु होला। कल्लुजी हामीसँग जोडिनु भएको छ। अध्यक्षजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद हजुर, हजुरहरूलाई नमस्कार नमस्कार।
हजुर, कृष्णपुर नगरपालिका वडा नम्बर 7 को स्थिति के छ? कहाँ हुनुहुन्छ तपाईँ? चाहिँ लकडाउन नै सफल पारिदिन चाहिँ लाग्नु भएको छैन भन्ने त्यहाँको जनताहरूको गुनासो छ।
अब यो मेरो मात्रै समस्या होइन सर, अब यो तपाईँको पुरै यहाँ देशवासीको या तपाईँको संसारकै समस्या हो। अब सबैको व्यक्तिगत पूर्ति कसैले गर्न सक्दैन। हामीले क्वारेन्टाइनको व्यवस्था 7, 8, 9 को हामी क्वारेन्टाइन पनि बनायौँ। 4जनालाई हिजो रगत परीक्षण गर्दाखेरि 99% उनीहरूको नेगेटिभ नै देखिया छ। धेरै धेरै हामीलाई धेरै खुसीको कुरा भयो। 4जनालाई हामी ब्लड चेक पनि गरायौँ। अनि हिजो तपाईँको केयर नेपालले उताबाट विदेशी संस्थाले हामीलाई दलित भनेर यहाँ बढी मेरो वडामा दलित बस्ती भएको हुनाले हजुरको 32वटा त्यो घरको त्यो कीटनाशक यस्ता यस्ता औषधिहरू, तपाईँको त्यो सेनिटाइजर भयो, तपाईँको यो मास्क भयो, यो 32वटा प्याकेज हामी हिजो नै वितरण गऱ्यौँ। अब त्यो
केयर नेपालले वितरण गर्यो, त्यसको जस चाहिँ तपाईँ लिन खोज्दै हुनुहुन्छ। त्यसो भए
हजुर
केयर नेपालले वितरण गर्यो, त्यसमा चाहिँ तपाईँले जस लिन खोज्दै हुनुहुन्छ। म आधारभूत प्रश्नमा जान्छु, लकडाउन किन सफल भएन? वडा नम्बर 7 मा मदिरा पसल खुला, तास खेल्ने खुला, आउने जाउने धनगढीबाट आउने जाने नाकाहरू सबै खुला। यो स्थितिमा जनप्रतिनिधिहरूले फोन पनि हामीले गर्दाखेरि पनि तपाईँको उठेन। यद्यपि अहिले चाहिँ लाग्यो, ठिकै छ, अब कहिलेकाहीँ नेटवर्कको समस्या पनि हुनसक्छ।
नै, अब
लकडाउन सफल किन हुन सकेन? नागरिकहरूले भने मानिराखेका छैनन् अथवा तपाईँले भन्न सक्नु भएको छैन, सूचना सम्प्रेषणै गर्न सक्नु भएन?
मैले त घर घर नै प्रत्येक वडामा बिहानदेखि बेलुकासम्म कुदेको छु सर। अब त्यो उसलाई पनि मैले सिडिओ साहबलाई पनि कुरा गरेको थिएँ, त्यो हाम्रो यहाँ सफल पारिदिनु पर्यो, एउटा पुलिस फोर्स अलि बढाइदिनु पर्यो। हाम्रो यहाँ 7-8 जनाको जम्मा पुलिस फोर्स छ र एक बारमा अब 3टा वडा छ हेर्नुहोस्। अब दुई दुईजना यतातिर लाग्यो भने एकतिरबाट आउँछ पुलिसहरू, एकतिर जान्छ। अब त्यो त्यतिकै अब सफल पारेको हो भन्ने हो भनेपछि सफलै हो। अब नत्र अब आउनु जाने मान्छे
होइन, तास खेल्ने, मदिराको पसल खुलै, किराना पसलहरू खुलै, अनि घुमघाम पनि खुलै, मोटरसाइकलहरू चलाएकै स्थितिमा, साइकलमा कुदेकै स्थिति, यो कि चाहिँ किन भयो? हामीलाई बरु राहत चाहिएन, लकडाउन मात्रै पनि सफल गरिदिए हुन्थ्यो भन्ने कुरामा त तपाईँ त एकदमै कमजोरै देखिनु भयो त अध्यक्षजी। तपाईँसँग अन्य सदस्यहरू पनि छन्,
त्यो होइन सर, त्यति होइन सर। अब हामी पनि लागेका छौँ। अब अध्यक्षहरूलाई समस्या भन्ने कुरा हजुरलाई थाहा भएको कुरा हो। अब अध्यक्षहरू
किन मानेनन् त? लकडाउनलाई किन उल्लङ्घन गरे? मदिरा पसल किन खुला भए? कारवाही गर्न सकिन्न?
त्यो अब कार्यान्वयन भन्दा पनि मैले गएको टाइममा त तिनीहरू बन्द गरेका हुन्छन्। हेर्नुहोस्, अब मैले पनि कति कति सबै ठाउँमा पुग्न सक्छु एक्लै पनि, म पनि दौडेको दौडेको छु।
होइन, राजनीतिक संयन्त्र हुन्छ, तपाईँका वडा टोल समितिका यो चाहिँ के अरे कमिटीहरू पनि हुन्छन्, अन्य राजनीतिक दल पनि हुन्छन्, त्यहाँ युवा हुन्छन्, नागरिकहरू हुन्छन्, जम्मै घुम्ने त होइन नि, सबैलाई त्यो चाहिँ कोअर्डिनेसन गरेर तपाईँ त त्यहाँको चाहिँ प्रमुख व्यक्ति हो नि, वडाको बासीले सोच्ने सोध्ने भने त वडा अध्यक्ष हो।
घरबाट फोन आएपछि म गइहाल्छु।
तपाईँले नेतृत्व सही दिन सक्यो भनेपछि त सबै कुरा ठिकठाक हुन्थ्यो। तपाईँ आफै अलमलमा पर्नु भएको छ क्या हो?
साथीहरू पनि लागेकै छन्, साथीहरू पनि हाम्रो रेड क्रसले पनि लागेको छ, अरू सहयोगी साथीहरू पनि लागेकै छन्। अब उनीहरू
सबै लागेका छन्, घुम्नेहरू पनि घुम्न लागेकै छन्, नियन्त्रण चाहिँ हुन सकेन भन्ने प्रश्न छ।
हजुर हजुर, अब त्यो मान्छे
के अझै प्रयास गर्नुहुन्छ लकडाउनलाई सफल पार्नको लागि वडाभरि
हजुर
गर्नुहुन्छ?
हजुर,
मदिरा पसल बन्द गराउनुहुन्छ आजदेखि?
हामी लागेका छौँ। अब त्यो मैले त्योभन्दा म सकेसम्म जति मेरो कोसिस छ लागेको त्यो मेरो
प्रशासनले कञ्चनपुरमा एकदम कडाइ गरेको छ, त्यहाँको चाहिँ प्रमुख जिल्ला अधिकारी एकदम कडा हुनुहुन्छ, प्रहरी मगाएर पनि त्यहाँ चाहिँ गर्नु पर्यो, नत्र कारबाहीका लागि चाहिँ लग्नु पर्यो नि त तिनीहरूलाई, जसले पसल खोल्छ, मदिरा सेवन गर्छ,
अब म त्यसको लागि म तैपनि
तास खेल्छ, खेलाउँछ, त्यो त पर्टिकुलर ठाउँ कुनै निश्चित ठाउँमा खेल्छ नि सधैँ। उहाँहरूलाई तपाईँ भोलि भोट दिनुहुन्न कि भनेर डराउनुहुन्छ क्या?
नै अब त्यो त होइन, अब त्यो डराउनु त अब
के तपाईँकै पार्टीका चाहिँ साथीहरूले त्यस्तो गर्ने गराउने गरिराखेका छन्? यो पनि त भनिहाल्नुपर्ने हुन्छ फेरि।
त्यो पनि छ फेरि।
आफ्नै पार्टीका भएर गाह्रो भइरहेछ।
हजुर,
अब त्यो कस्ता पार्टीमा चाहिँ राख्नु भएको छ त नि जुवा खेल्ने, खेलाउने, मदिरा?
राहतको लागि अब आज डाटा मेरो क्लियर जाने हो, अनि राहत हामी त्यहीँबाट सङ्कलन गरेर अब नगरले नै पठाउँछु भनेको छ। अब त्यो
भोलिदेखि तपाईँको यो गुनासो चाहिँ आउँदैन, त्यसको लागि त गर्नु पर्यो नि। भोटको राजनीति छोडिदिनुहोस् होइन, नदेलान देलान भन्ने कुरा नछोड्नुहोस्। अहिले भनेको जीवन सुरक्षा गर्नु छ नागरिकको।
हो हुन त हो। अब त्यो अब राहत सबै साथीको राहत अब यो सङ्कलन गर्न त्यो समिति हाम्रो
बरु राहत त्यो तपसिलको कुरा हो, पहिला बाँच्न पाए हुन्थ्यो भन्ने प्रश्न आएको छ त्यहाँबाट।
बाँड्न पाए। हजुर, बाँच्न त अब राहत पायो भने त बाँच्ने त हो सर।
बाँच्न पाए अब लकडाउन भएन, सङ्क्रमण भयो भने त मदिरा पसलबाट, जुवाको खालबाट त भइहाल्छ त।
अब त्यो रातै नपायो भने कसरी बाँच्ने हो त्यो? अब बाँच्नको लागि राहत।
लकडाउन सफल पारुन् अध्यक्षजीले, त्यसपछि राहतको बाँडुन् भनेर चाहिँ प्रश्न आएको छ। अब सुकुम्बासी बस्तीमा त गाह्रो पनि होला, राहत पनि दिनु होला, नदिनु होला भनेको होइन, प्रयास गर्नु होला।
हजुर हजुर,
भोलिदेखि चाहिँ जो जे जति गुनासो आएका छन् त्यो आउन दिनुहुन्न त्यसो भए।
हुन्छ सर। अब त गुनासो त आउने भयो सर, प्रत्येक जनताको। अब त
होइन, तपाईँकै कार्यकर्ताले पनि उल्लङ्घन गरिराखेका छन् भने साइजमा ल्याउनु न तिनीहरूलाई।
त्यति त सर, त्यतिसम्म त कसैले पनि गर्न पाउँदैन। अब मेयरहरूले जति पनि गरे पनि मेयरहरूको गुनासो हुन्छ। अब राजनीतिको पेसै त्यही हो हजुर।
होइन, जे गरे पनि गुनासै हुन्छ भन्ने मनोग्रन्थीबाट चाहिँ ग्रसित नहुनुहोस् है। अहिले चाहिँ गर्ने काम गरेर देखाउने अवसर छ तपाईँहरूलाई।
अब यो यस्तो दौरानमा त अब व्यक्तिगतको सुरक्षा त हुँदैन। अब तैपनि हामी समग्रमा नै हिँडेका छौँ सर।
हुन्छ हुन्छ अध्यक्षजी, यो प्रयास गरिदिनु होला, निकै गुनासो आएको छ। लकडाउनको अब नाकाका कुराहरू पनि एक स्थानीय तहबाट अर्को स्थानीय तहमा जान नपाउने छ, धनगढीबाट आउने जाने भइराखेको छ भन्ने गुनासो पनि छ। धनगढीका जनप्रतिनिधिहरूले पनि निगरानी बढाइदिन भनेर अनुरोध गरिएको स्थिति छ। कल्लु राणाजीसँग हामीले कुराकानी गरेका थिएँ, वडा नम्बर 7 का अध्यक्ष हुनुहुन्थ्यो। यसपछि पुनः हामी तपाईँहरूसँग कुराकानी गर्नेछौँ। आदरणीय श्रोता, नागरिक सवालको लाइन खुला रहेको छ, 091 410 216 फोन गर्न अनुरोध गर्दछु। एउटा फोन कल आइराखेको छ, मिस कल प्लिज नगरिदिनु होला, त्यहाँबाट चाहिँ रिकल गर्ने व्यवस्था छैन, कलै गरिदिनु होला। मिस कल हो भने अब बरु मेरो मोबाइलमा गर्दा हुन्छ, म कल ब्याक गरिदिउँला। अर्को फोन आएको छ आदरणीय श्रोता, यहाँलाई स्वागत छ नागरिक सवालमा। नमस्कार, कहाँदेखि कहाँ बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म पृथ्वीराज घिमिरे, हजुर घरेलु टोलबाट।
पृथ्वीराजजी, तपाईँले सहयोग गर्नुभएको छ, त्यो कुरा पनि मैले थाहा पाएँ। तपाईँले म्यासेज गर्नुभएको थियो, ती बहिनीहरूले जो विद्यार्थी थिए उहाँहरूले चाहिँ पाए भनेर पनि खबर गर्नुभएको छ। निकै चाहिँ हार्दिक धन्यवाद छ यस कार्यक्रमको तर्फबाट। बाँकी चाहिँ केही सहयोग जुटिराखेको छ?
जुटिरहेको छ हजुर। त्यो मैले सहयोग गर्ने भन्दा पनि दाताहरूबाट हो, म एउटा माध्यम मात्र बनिदिएको हजुर।
माध्यम, मैले त्यही कुरा भनेको छु, पृथ्वीजी माध्यम बनिराख्नु भएको छ। अहिलेको अवस्थामा माध्यमै बन्न सक्नेहरू पनि नबनेको अवस्थामा तपाईँ बन्दै हुनुहुन्छ, त्यो त गजबको कुरा हो नि।
हिजो भर्खरै हामीले 1 क्विन्टल चामल वितरण गऱ्यौँ।
हजुर हजुर,
अनि त्यसबाट केही नभए पनि 10-12 जनाको घरमा भनौँ नि साँझको एक छाक भए पनि खाना पाकेको छ। अनि लगभग आज अहिले स्टोकमा हिजो भर्खरै साँझ फेरि 1 कट्टा सोयाबिन हाम्रो राकेश गुप्ता मार्फत क्याम्पस रोड निवासी 1 कट्टा सोयाबिन 1 कट्टा चामल उहाँबाट प्राप्त भएको छ हामीलाई।
हजुर हजुर,
र आज भर्खरै फेरि 3-4 कट्टा चामल र 2 कट्टा जति आलु दिने प्रतिबद्धता विभिन्न ठाउँबाट आएको छ मलाई।
हजुर हजुर हजुर।
म यस कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने धनगढी उपमहानगरपालिकाभित्र वार्ड नम्बर 4 मा मात्र नभएर उपमहानगरपालिकाभित्र कोही त्यस्तो विद्यार्थी विभिन्न गरिब हुनुहुन्छ भनेपछि कृपया मेरो नम्बरमा फोन गर्दा हुन्छ। त्यो राहत वितरणको नाममा हामीले कुनै फोटो पनि खिच्ने छैनौँ, किनभने हजुर गरिबको पनि इज्जत हुन्छ। यहाँ 5 किलो चामल 10 किलो चामलको लागि फोटो खिचेर जुन अहिलेको भनौँ नि यहाँ विसञ्जालमा गरिबहरूको इज्जतको धजिया उडाइरहेको छ, त्यसको पनि म विरोधी हुँ। यसै कार्यक्रमबाट सबैले जानकारी गराउँछु।
पृथ्वीजी, ठ्याक्कै तपाईँसँगै म भनिहालौँ, श्रोताहरूले पनि सुन्लान्, एउटा वडामा एउटा पृथ्वीराज चाहिँ जन्मियो भने 19वटा पृथ्वीराजले त 19 वडालाई चाहिँ सम्हाल्न सक्ने रहेछ नि त। तपाईँको त्यो सदाशयता, त्यो तत्परता देखियो, एउटा माध्यम बन्दै हुनुहुन्छ। जो हिजोसम्म भोगभोगै थिए उहाँहरूलाई चाहिँ वितरण गर्ने अझ चाहिँ प्राप्त गरिराख्नु भएको छ।
अन्य पृथ्वीराजहरूले पनि जुर्मुराउनु आवश्यक छ यो अवस्थामा। यो मैले थपेँ। पृथ्वीजी, बाँकी केही भन्न चाहनुहुन्छ? तपाईँको नम्बर मसँग सेभ छ, हामीलाई सुन्नुहुने भाइ बहिनीहरू जसलाई गाह्रो भएको छ मलाई पनि फोन गर्नुहोला। पृथ्वीजीको नम्बर पनि म भन्ने छु यहीँबाट।
हजुर, म यस कार्यक्रमबाट
पृथ्वीजी, तपाईँको नम्बर आफै भनिदिन मैले अनुरोध गरेँ।
हजुर, मेरो नम्बर 9848455400।
हजुर, पृथ्वीजीको नम्बर मसँग पनि छ। आदरणीय श्रोता, उहाँहरूलाई सहयोग गर्न चाहनु हुनेहरूले पनि सम्पर्क गरिदिनु होला। जसलाई सहयोगको आवश्यकता छ त्यो पनि चाहिँ फोन गरिदिनु होला। 19वटा पृथ्वीको खाँचो छ धनगढीको कुरा गर्दाखेरि, भनेपछि नामै पृथ्वी, तपाईँ चाहिँ काम पनि त्यस्तै गरिराख्नु भएको छ। निकै खुसी लाग्यो, यहाँलाई बहुत बहुत बधाई छ।
हजुर, अनि यसै कार्यक्रमबाट हजुर म एउटा अनुरोध गर्न चाहन्छु हाम्रो नगरवासीहरूमा।
हजुर भन्नुहोस्।
हजुर, हामीलाई अहिले यो राहतको खाँचो पनि हुन्थेन होला। हाम्रो धनगढी नगरपालिकामा जति पनि भनाउने हुने खानेहरू हुनुहुन्छ उहाँले आफ्नो घरका वरिपरिलाई मात्र हेरिदिए पुग्छ, हामीले सरकारी बजेट पनि चाहिँदैन भन्ने मेरो सोच त्यहाँसम्म पनि पुगेको हो। तर खै कति के कारणले बिग्रिराखेको छ।
यो पनि सान्दर्भिक कुरा चाहिँ उठाउनु भएको छ। मन हुने हो भने त्यो चाहिँ
हजुर, हामीले धेरै टाढा पनि जानुपर्दैन, आफ्नै समाजभित्रको एउटा टोलमा 8-10 जना, त्योभन्दा बढी पनि भयो भने 15-20 जना हुन्छ हुने खाने पनि आफ्नो
धेरै त घर गइसकेको पनि छन् विद्यार्थीहरू, कोठा स्कुल कलेज बन्द, जसले टिकट पाएनन्, जोसँग टिकटको काट्न पैसा थिएन, उहाँहरू मात्रै बस्न विवश छन्।
हजुर
उहाँहरूलाई यसरी सहयोग गर्यो भने पनि यो समस्या समाधान हुन्छ भन्ने लागेको छ।
हजुर,
यो विषयमा पनि सोचिदिनको लागि प्रत्येक घरबेटीहरूलाई म अनुरोध गर्दछु। पृथ्वीजी निकै महत्त्वपूर्ण काम जिम्मेवारी वहन गरिराख्नु भएको छ। एउटा सचेत नागरिकको हिसाबले तपाईँलाई सहयोग प्राप्त होस् र तपाईँले पनि सहयोग गर्ने एउटा माध्यम हुने अवसर चाहिँ पाउनुहोला र सुरक्षित पनि रहनुहोला भनेर अनुरोध गर्छौँ। धन्यवाद यहाँलाई।
हुन्छ हजुर, धन्यवाद।
पृथ्वीजी हुनुहुन्थ्यो घरेलु टोलमा, उहाँको मोबाइल नम्बर मसँग पनि छ। आदरणीय श्रोता, विद्यार्थी भाइ बहिनीहरू, विपन्न वर्ग तपाईँलाई गाह्रो छ भने उहाँसँग सम्पर्क गर्नुहोला। दाल र चामलको व्यवस्था, तरकारीको व्यवस्था जति सकिन्छ त्यो गर्नुहुनेछ उहाँले। त्यो उहाँले चाहिँ विश्वास देखाउनु भएको छ र त्यो आत्मविश्वासले गर्दाखेरि मान्छेले चाहिँ गर्न सक्छ। समाजसेवाका लागि करोडपति नै हुनुपर्छ भन्ने कुरा पनि छैन। यो चाहिँ निकै फोन आइराखेको छ। प्राविधिक मित्र, हामी तपाईँहरूका फोन कल 9 बजेसम्म लिनेछौँ। फोन कल जोड्न मैले अनुरोध गरेँ। आदरणीय श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि बोल्दै हुनुहुन्छ? हेलो, फोन अवरुद्ध भएको छ, उहाँसँग टेलिफोन सम्पर्क अवरुद्ध भएको छ। आदरणीय श्रोता, 091410216 को लाइन यहाँहरूका लागि खुला रहेको म जानकारी गराउँदछु। र पृथ्वी राज घिमिरे हुनुहुन्छ, वडा नम्बर 4 मा बस्नुहुन्छ। उहाँसँग तपाईँहरूले सहयोगको अपेक्षा गर्न सक्नुहुनेछ र त्यो सहयोग उहाँले गर्नुहुनेछ। उहाँको 9848455400 नम्बर रहेको छ, मोबाइल नम्बर भर्खरै भनिसक्नु पनि भएको छ।
लगाएको थियो।
हजुर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार हजुर सर, म वीरबहादुर चौधरी, धनगढी उपमहानगरपालिका वार्ड नम्बर 13बाट।
वार्ड नम्बर 13 भनेपछि तपाईँ वीरबहादुरजी श्रीलङ्काबाट बोल्दै हुनुहुन्छ।
हजुर सर, श्रीलङ्का मुक्त कमैया शिविरबाट सर।
वीरबहादुरजी, राहत पुगेन भन्ने कुरा भर्खरै एकजना चाहिँ कृष्ण प्रसाद चौधरीजीले पनि त्यहाँको कुरा चाहिँ सन्दर्भ उठाउनु भएको थियो। उहाँले पुरै नगरपालिकाको र बहुत सान्दर्भिक चाहिँ कुरा भनेर पनि जानुभएको छ। के भन्न चाहनुहुन्छ राहतको विषयमा यहाँले?
हजुर सर, एकदमै सर 13 नम्बरको एकदमै पिछडिएको क्षेत्र भनेको हाम्रो मुक्त कमैया शिविर नै हो सर। यहाँ हाम्रो श्रीलङ्कामा सुकुम्बासी, दलित अनि मुक्त कमैया एकदमै पिछडिएको वर्गहरू यही वासस्थान छ सर। अनि यो स्थानमा पनि अहिलेसम्म राहत नपुगेको अवस्था छ सर। यो अहिलेसम्म किन पुगेन भनेर म वडा अध्यक्षजीलाई भन्न चाहन्छु। अनि
अध्यक्षजीलाई फोन गर्दा के भन्नुहुन्छ? विजयजी हुनुहुन्छ, युवा अध्यक्ष हुन् फेरि त्यहाँको।
हजुर, अब फोन गर्छौँ सर, अब उहाँहरूले के भन्नुभएको छ, यति धेरैजना छन्, अब गाउँभरिको नाम लिस्ट पुगेको छ वडामा, त्यति सबैलाई दिन सक्ने अवस्था छैन भन्नुहुन्छ। ल उहाँको भनाइ ठिक हो सर, हामी मान्छौँ, तर के हो कि अब उहाँलाई थाहा छ नि त्यो जति गाउँ बस्तीहरू मध्येबाट पनि कोही त एकदमै विपन्न वर्गको होला नि, तिनीहरूको चुलोमा आगो नबल्न।
वडा अध्यक्षले आफ्नो संयन्त्र पनि परिचालन गर्न सक्छन्, अन्य सदस्यहरू पनि छन्, को विपन्न हो भन्ने कुरा त थाहा पाउनुपर्छ भन्ने हो तपाईँको।
एकदम सर, हजुर हजुर। अनि अस्ति मात्र सर हाम्रो गाउँमै श्रीलङ्कामै एकजनाको सर चामल नभएर 2 दिनदेखि चुलोमा आगै बलेन सर। अनि हाम्रै गाउँको छेउको अल्लो पल्लोले थाहा पाइसकेपछि 2-3 जनाले पैसा मिलेर उहाँको घरमा चाहिँ चामलको व्यवस्था गरेको अवस्था पनि छ सर।
टोल छिमेकबाट मुक्त कमैया शिविरबाटै पनि थोर थोरै गरेर मुठीदान गरेर जोहो गरिराख्नु भएको छ। तर स्थानीय तहको सरकार, नगरपालिका, वडा अध्यक्षजीले ध्यान दिनु भएन भन्ने यहाँ श्रीलङ्कावासीको गुनासो।
एकदम सर, एकदम हाम्रो सम्पूर्ण श्रीलङ्कावासीको गुनासो पनि छ सर। उहाँले अब।
धन्यवाद वीरबहादुरजी। वडा नम्बर 13 का वडा अध्यक्ष विजयराज जोशीजी विजय जोशी हुनुहुन्छ, युवा अध्यक्ष। तपाईँको ध्यान आकर्षण होस्, श्रीलङ्काको चाहिँ शिविरमा के भइराखेको छ, बाढी आउँदाखेरि त्यहीँ आउँछ, भोकमरी हुँदाखेरि पनि त्यही हुन्छ, अहिले चाहिँ राहतको आवश्यकता पनि त्यहाँ परेको छ भनेर म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। हामी अझै टेलिफोन कल लिने सुविधामा छौँ। आदरणीय श्रोता, 091 410 216 को लाइन यहाँहरूका लागि खुला छ, निरन्तर फोन गरिदिन अनुरोध गर्दछौँ। अर्को टेलिफोन आइसकेको छ, उहाँलाई स्वागत गरिहालौँ। आदरणीय श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर धन्यवाद सर, नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
हजुर म वार्ड नम्बर 17 ढुर्जनाबाट बोल्दैछु सर।
दुर्जन्नाबाट बोल्दै हुनुहुन्छ। के छ दुर्जन्नामा निकै अप्ठ्यारो छ भन्ने कुरा भन्दै हुनुहुन्छ।
हजुर सर, अघि पनि एकजना साथीले भन्नुभएको त्यो कुरा एकदम जायज हो सर।
ठ्याक्कै तपाईँले भनेको म सुनिराखेका छैन श्रोता, अलि जोरले बोलिदिन अनुरोध गर्दछु।
ए अघि एकजना त्यो कति वार्ड नम्बरबाट कृष्ण चौधरी भन्ने एकजनाले भन्नुभएको थियो त्यो राहतको लागि, त्यो कुरा एकदम जायज छ सर उहाँले भनेको कुरा।
हजुर हजुर, पृथ्वीजीले भन्नुभएको छ,
हजुर। अनि दोस्रो पहिलो कुरा के छ भनेपछि यहाँ त्यो लकडाउनको अलिकता व्यवस्था भएन कि जस्तो मानेको छु सर।
खुल्लम खुल्ला छ गाउँघरतिर।
खुल्लम खुल्ला अस्ति हामीले वडाध्यक्षलाई पनि भनेको हो त्यो माधवराज राणालाई, अलिकता लकडाउनको गरिदिनु होला टाइट, किनभने अब जनप्रतिनिधि भूमिका धेरै रहन्छ।
हजुर हजुर।
हुन त अब जनप्रतिनिधि भन्दा पनि जनताको पनि त्यसमा त्यतिकै चासो रहन्छ। त्योभन्दा पनि जनप्रतिनिधिहरूले अलिकता केही नभए पनि पुलिस प्रशासन अनि गाउँ,
पुलिस प्रशासन माइकीकै मात्रै पनि गरिदियो भने उहाँहरूसँग त्यो चाहिँ अनुमति हुन्छ घुम्ने पनि, होइन?
हजुर हजुर एकदम
त्यो गरिदियो भने सजिलो हुन्थ्यो भन्ने यहाँको चाहिँ सुझाव हो।
त्यो लकडाउनको लागि माधवराज राज कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भनेपछि गैर जिम्मेवारी कुरा गरिदिनु भयो होइन। यो ठाउँमा त तपाईँको अहिले कोरोना भाइरसको बिमारी नै छैन, बिमारी लकडाउन अझ दरिलो बनाउनु पर्ने थियो भन्ने जस्तो कुरा गर्नुभएको। अनि मैले यसो बुझ्दाखेरि जनप्रतिनिधिले यसरी कुरा गर्दा कति लाजमर्दो कुरा हुन्छ होला।
भनेपछि नागरिकले के सोच्लान्, कोरोनाको सङ्क्रमणै छैन, त्यसरी नगरिदिए नि हुन्थ्यो भन्ने जुन चाहिँ गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति चाहिँ दिनुभयो भन्ने हो यहाँको बुझाइ अध्यक्षजीले।
हजुर। अनि दोस्रो हजुर
माधवजी, तपाईँले सुन्दै हुनुहुन्छ भने त्यस्तो चाहिँ नभन्नुपर्ने कुरा भन्नुभएछ। लकडाउनको कार्यान्वयन गर्न तपाईँ कसरत गरिदिनुहोस् है, वडा नम्बर 17 भरि नै भनेर अनुरोध गर्दछौँ। बाँकी केही कुरा थप्नुहुन्छ?
हजुर, बाँकी कुरा के भनेर अस्ति राहत वितरण गर्नुभयो, तर उहाँले कुन तरिकाले कुन मापदण्डमा कसरी राहत वितरण गर्नुभयो
केही अन्दाज छ तपाईँले कसरी भयो भन्ने तपाईँहरूलाई लाग्यो होला नि, त्यो कुरा भन्दा हुन्छ।
लाग्यो भन्दा पनि ठ्याक्क के भयो भनेपछि तपाईँको हजुरको अब जो अलिकति उहाँहरूसँग नजिकको व्यक्ति हुनुहुन्छ उहाँहरूले बढी राहत पाउनुभयो कि जस्तो मैले महसुस गरेको छु सर होइन। किनभने अरू पनि छन् त्योभन्दा नाजुक अवस्थामा भएका यहाँका जनताहरू, त्यहाँहरूलाई समेट्न सक्नु भएन कि उहाँहरूले अलिकति उहाँहरूलाई समेटेर वितरण गरिदिएको भए आलोचना आउँदैन थियो। अब यसरी आलोचना आउनु भनेको उहाँको लागि दुःखदायी कुरा हो, अब हाम्रो लागि पनि दुःखदायी कुरा हो। सर्वप्रथम अब दोस्रो त्यसोमा जसरी पनि हुन्छ यो ठाउँमा तपाईँको लकडाउनको व्यवस्थित तरिकाले उहाँले मिलाइदियो भने अझ बेस्ट हुन्थ्यो कि भनाइ हो सर मेरो।
राहतमा राजनीति भयो, त्यसपछि अब त्यो त भयो भयो, लकडाउनलाई व्यवस्थित तरिकाले कार्यान्वयन गर्न प्रयास गरिदिए भए हुन्थ्यो भन्ने माधवजीलाई चाहिँ यहाँले अनुरोध गर्नुभएको छ। माधव राणा तपाईँको वडा अध्यक्ष हुनुहुन्छ वडा नम्बर 17 का, उहाँलाई हामी अनुरोध गर्न चाहन्छौँ। स्थानीय प्रहरी प्रशासन पनि त्यहाँ छ भने उहाँहरूलाई पनि, नागरिकहरूले पनि यो कुरा चाहिँ अब आफै पनि जान्नुपर्ने कुरालाई पटक पटक भनिरहँदाखेरि पनि पालना गरिदिनु पर्थ्यो भन्ने अनुरोध गर्न चाहन्छौँ। फोन गर्नुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
हजुर धन्यवाद सर।
आदरणीय श्रोता, राहतमा राजनीति घुस्यो र जसले पाउनुपर्ने हो उसले पाएन, जसले नपाए नि हुन्थ्यो उसले पाइराखेको यथार्थता मैले भनिराखेको छैन, फोन कल गर्ने नागरिकहरूले भनिराखेका छन्। यो किन भइराखेको छ, यसको जिम्मेवार पक्ष भनेको स्वयं जनप्रतिनिधि नै हुन्, धनगढी उपमहानगरपालिका नै हो। किन भइराखेको छ, हुन नदिने जिम्मेवारी पनि उहाँहरूको प्रश्न गर्ने अधिकार हामीसँग पनि सुरक्षित छ, नागरिकहरूसँग पनि सुरक्षित छ। र नागरिकहरूले गर्ने प्रश्न भनेको जुन ठाउँमा घटना भइराखेको छ, जुन ठाउँमा जे भइराखेको छ त्यही उसबाट आउने हो। यसमा हामीले तोड्ने मोड्ने भन्ने कुरा केही पनि छैन। अर्को फोन कल आइसकेको छ। आदरणीय श्रोता, यहाँलाई हार्दिक स्वागत छ नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर, म जुगेडा वडा नम्बर 12 बिगाउँबाट
वडा नम्बर बी गाउँ, के अरे 12 बी गाउँबाट। नाम भन्न मिल्छ कि मिल्दैन?
हंस बोगटी। हजुर
हंसजी, अनि वडा नम्बर 12 को स्थिति के छ?
सर, यहाँ यो इन्डिया नजिक जुगेडा इन्डिया नजिक बोर्डर भएको हुनाले सर यहाँ जो पारीबाट जो इन्डियाबाट आउने जो मतलब यहाँ खेती बनाएका छन् किसानहरू, त्यहाँबाट पारी आएर यहाँ गहुँ काटेर जाने अनि सीमामा बिहानै 6 बजे आउने अनि सशस्त्र प्रहरीहरू चाहिँ 7 बजे आउने अनि बिहान आएर गहुँ काटेर जाने, यहाँ कसैलाई थाहा नगरेर त्यस्तो स्थिति छ सर लकडाउनको।
गाउँ कसको काटिरहेछन्?
हजुर, पारी जसले खेत बनाएको छन् यहाँ नेपालमा, मतलब खेत बनाएछन् अनि पारीका मान्छे जो गाउँ आएर काटेर गइरहेछन् सर।
पारी इन्डियनहरूले नेपालतिरपट्टि चाहिँ खेती गरेको छ
हजुर हजुर,
अधियाँ।
इन्डियनहरूले यहाँ खेती बनाएको छ, मतलब अधिया जो ठेक्का बनाएको छ अनि त्यहाँ बिहान आएर 6 बजे आएर गहुँ काटेर गइरहेछन् सर। अनि मतलब लकडाउनको त्यति पालना गरिरहेको छैन सर। अस्ति हिजो
किसानहरूलाई गाउँको आफ्नै बारीमा खेतमा गएर गहुँ काट्न त दिने भनेको छ सरकारले, होइन?
सर सीमा पारी
उहाँहरू समुदायमा चाहिँ आउनु भएन, अब आफ्नै खेतमा आएर गहुँ काटेर जान्छन् भनेपछि त आपत्ति पनि भएन।
आफ्नो सीमा पारी काट्न पाइन्छ सर। हाम्रो यहाँ सीमा पारी आएर गहुँ काटेर गइरहेको छन् सर।
उनीहरूले वारी पनि गरेको हो खेती।
हजुर, यहाँ वारी हाम्रै पारी वारी आएर गहुँ काटेर गइरहेछन् सर। उनी खेत चाहिँ उनीहरूले बनाएछन् यहाँ नेपालको, अनि यहाँ आएर
अब उनीहरूले खेत बनाएको भएपछि त काट्न पाउँछ होला। अब खैर यसमा के हो त्यो कुरा वडा अध्यक्षजीलाई जानकारी गराउनु भने अब मैले चाहिँ के भन्न सक्ने स्थिति छैन। आदरणीय श्रोता, यस विषयमा अध्यक्षजीले के भन्नुभयो, केही सम्पर्क गर्नु भएन?
नाइ त्यो हिजै मात्र सशस्त्र प्रहरीले आथे एउटा टोली अनि गहुँ काटिरहेको थिए पारीका इन्डियाका मान्छेहरू आएर अनि उनीहरूलाई सोद्धाखेरि इन्डियाको भयो अनि उनीहरूलाई पठाइदिए सर।
भनेपछि यो कुरामा ध्यान जाओस् भन्ने तपाईँको अनुरोध हो।
हजुर हजुर
धन्यवाद यस जानकारीका लागि, सूचनाका लागि फोन गर्नुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
फोन कल अझै आइराखेको छ। हामी 9 बजेसम्म तपाईँहरूका फोन कल लिनेछौँ। आदरणीय श्रोता, मैले टेलिफोन बजिराखेको सुनिराखेको छु। 091 410 216 को लाइनमा टेलिफोन गरिदिनु होला। आफ्ना जिज्ञासाहरू, आफ्ना प्रश्नहरू, आफ्ना बुझाइहरू भनिदिन अनुरोध गर्दछु। मिस कल चाहिँ नगरिदिनु होला है, पटक पटक आइराखेको छ, अब या त कटिराखेको पनि हुनसक्छ, त्यो एकदमै बिजी भएर त्यो हुनसक्छ। निकै फोनहरू आइराखेका छन् र फोनबाट धेरैका केहीका समस्या समाधान पनि भएका छन्। जसले जे जे समस्या भन्नुभएको छ, जस्तो पृथ्वीराजजीले त्यत्रो ठुलो चाहिँ कमिटमेन्ट गर्नुभएको छ, त्यत्रो ठुलो एउटा जिम्मेवारी 19 वडाभरि म चाहिँ पुर्याउन एउटा माध्यम बन्न सक्छु भनेर भन्नुभएको छ। पृथ्वीराजजीको नम्बर चाहियो भने तपाईँ मलाई सम्पर्क गर्नुहोला, उहाँले भनिसक्नु पनि भएको छ। 091 410 216मा फोन आउँदैछ, गर्दै गर्नुहोला। हामी तपाईँहरूका प्रश्नहरू र विदेशमा भएका नेपालीहरूसँग पनि निरन्तर संवाद गर्नेछौँ। भारतमा भएकाहरूसँग अझ हामी सघन रूपले चाहिँ कुराकानी गर्नेछौँ। एकजना श्रोता जोडिसक्नुभएको छ, यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धनगढी वडा नम्बर 19 नै 12बाट बनेराबाट बोल्दैछु।
वडा नम्बर 12बाट भन्नुभयो।
हजुर,
को बोल्दै हुनुहुन्छ सर?
म सुरज चौधरी बोल्दैछु।
सुरजजी, के भन्न चाहनुहुन्छ
हाम्रो वडाबाट पनि नामहरू लेखेर लैजानु भएको थियो।
राहतको लागि?
हजुर, आज 19औँ दिन,
अलि अलि जोरले बोलिदिन अनुरोध गर्छु म।
आज 19औँ दिन भइसक्यो सर।
19 दिन भयो राहतको नामावली लगेको, पाउनु भएको छैन।
एकदम एकदम एकदम
अध्यक्षजी गणेश प्रसाद जोशी हुनुहुन्छ, के भन्नुहुन्छ? फोन गर्दा अथवा भेट्दा भेट्न सक्ने स्थिति त नहोला, फोन गर्दा के भन्नुहुन्छ? म पुर्याउँछु भन्दै हुनुहुन्थ्यो अस्ति।
नै सबैले आश्वासन त दिइराख्नु पऱ्यो, तर त्यो 19 दिन भइसक्यो, अहिलेसम्म त्यो राहत भन्ने कुराहरू हेर्न पनि पाएको छैनौँ हामीले।
राहत कस्तो हुन्छ भन्ने कुरा पनि थाहा छैन त्यहाँको।
हजुर, एकदम हाम्रो टोलमा नै लगभग यो समस्या नै छ।
सुरजजी, महत्त्वपूर्ण कुरा 12 नम्बरको उठाउनुभयो। 12 नम्बरका वडा अध्यक्ष गणेश प्रसाद जोशी हुनुहुन्छ। तपाईँ यो कुरालाई सुनेर कसरी हुन्छ आफ्नो वडावासीहरूलाई सहयोग गर्न तत्परता देखाइदिनु होला भनेर म अनुरोध गर्दछु। हाम्रो कार्यक्रमको तर्फबाट फोन गर्नुभएकोमा यहाँलाई चाहिँ धन्यवाद छ सुरजजीलाई।
091 410 216 को लाइन यहाँहरूका लागि खुला रहेको छ। हामी निरन्तर नागरिकका सवालहरूलाई उठाउनेछौँ, नागरिकका सवालहरू जस्ताको त्यस्तै सम्प्रेषण गर्ने माध्यम बन्नेछौँ। तपाईँहरू निर्धक्क भएर फोन गर्नुहोला। अर्को फोन आइसकेको छ। आदरणीय श्रोता, यहाँलाई स्वागत छ कार्यक्रममा। कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेलो, विच्छेद भएको छ सम्बन्ध, हाम्रो चाहिँ सम्पर्क विच्छेद भएको छ। आदरणीय श्रोता, पुनः चाहिँ प्रयास गर्नुहोला। 091 410 216मा यहाँहरूको हामी फोन कल लिनेछौँ र राहतका विषयमा विविध टिप्पणीहरू आएका छन्, जानकारी आएका छन् र यसैबीच पृथ्वीराज घिमिरेजीले चाहिँ विद्यार्थीहरू विपन्न वर्गलाई सहयोग पुर्याउने एउटा माध्यम बन्छु भनेर भन्नुभएको छ। जसको घरमा साँझ अहिले पनि के खाने भन्ने समस्या छ, प्लिज उहाँलाई फोन गरिदिनु होला। र यदि उहाँको नम्बर तपाईँहरूसँग छैन पृथ्वीराज घिमिरेजीको भने मलाई सम्पर्क गरिदिनु होला। 9848623418 मेरो नम्बर हो। पृथ्वीजीको नम्बर पनि 9848455400 रहेको छ, जोडिएको छ छैन। फोनहरू आउँदै र काट्दै गरेको स्थिति छ। निकै नै चाप बढेको छ आदरणीय श्रोता फोनहरूको। तपाईँहरूले एकदमै सम्झिनु भएको छ, त्यो परिस्थितिले पनि सम्झाएको छ र आफ्ना गुनासाहरू बिसाउने एउटा बिसाउनीको रूपमा नागरिक सवाल बनेको छ र हामी त्यो बनाउने प्रयासमा पनि छौँ। तपाईँहरूका शब्दहरू, तपाईँहरूका जिज्ञासाहरू सम्बोधन गर्नको लागि स्थानीय तहको सरकार प्रमुखहरूले, वडा अध्यक्षजीहरूले, जनप्रतिनिधिहरूले तत्परता देखाउन् भनेर हामी पनि त्यसमा थप थाप गरिराखेका छौँ, कुराहरू अनुरोध गरिराखेका छौँ। श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। हेलो हेलो, उहाँले बोलेको सुनिराखेको छैन। यो टेलिफोनमा कहिलेकाहीँ समस्या पनि आउँछ र यो लकडाउन चाहिँ उल्लङ्घन भयो भन्ने कुराहरू पनि आएका छन्। आदरणीय श्रोता, तपाईँहरू नागरिकले यो कुरा बुझ्नु पर्यो, लकडाउनमा नै सबैभन्दा उत्तम उपाय हो कोरोना सङ्क्रमण फैलिन नदिनका लागि र विश्वभरि यो प्रयास भइरहेको छ। 209 देशमा कोरोना सङ्क्रमण फैलिसकेको स्थिति हो। नेपालमा 9 जनामा यो देखा परेको हो, 8 जना चाहिँ एकजनाको उपचार भएको स्थिति, 8 जना चाहिँ अझै उपचाररत हुनुहुन्छ र बाँकी कसैमा पनि कोरोना नदेखियोस् भनेर हामीले प्रार्थना गर्नुपर्ने, कामना गर्नुपर्ने, एउटा विश्वास लिनुपर्ने स्थिति छ। र घरभित्रै बसेर अब समस्या छन्, घरभित्र बसिराख्दाखेरि पनि श्रमिक वर्गलाई, विद्यार्थी वर्गलाई, भाडामा बस्नेहरूलाई निकै गाह्रो भएको छ। अन्य व्यक्तिहरूका पनि विविध आयामहरूमा यसले प्रत्यक्ष परोक्ष रूपमा असर पार्दछ, तर पनि जीवन छ भने त्यसपछि बाँकी कुराहरू भइहाल्छन् भनेर हामीले सोच्नु आवश्यक छ। किनभने विश्वभरि नै यो महासङ्कट छ, महाव्याधिको स्थिति चाहिँ सृजना भएको छ। अमेरिका, बेलायत, स्पेन, इटली जस्ता शक्तिशाली राष्ट्रहरू मेडिकल साइन्समै पनि ठुलो चाहिँ सफलता हासिल गरेका राष्ट्रहरूको घुँडा टेकेको स्थिति छ। हामी एकजना श्रोतासँग जोडिएका सकेका छौँ। नमस्कार यहाँलाई कार्यक्रम नागरिक सवालमा।
नमस्कार हजुर।
हजुर, यहाँको चाहिँ के छ भनाइ? आदरणीय श्रोता, नाम भन्न मिल्छ भने भन्नुहोस्, छैन भने तपाईँले के भन्न चाहनुहुन्छ त्यो भन्न अनुरोध गर्दछु।
हजुर, धनगढी वडा नम्बर 11बाट बोलिरहेको छु म।
11बाट बोल्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, यहाँ वडामा अहिले केही राहत सहायता राम्रो वितरण भइरहेको छैन। हजुर, वडा अध्यक्षले पनि केही केयर गरिरहेको छैन भन्ने आइरहेछ।
हजुर हजुर, वडा अध्यक्षजीको टेलिफोन चाहिँ हुन्छ, कुराकानी फोन उठाउँछन्?
हजुर,
के भन्नुहुन्छ अध्यक्षजीले?
अध्यक्षजी भन्नुहुन्छ अहिले रिपोर्ट उ गरिराखेको छु मैले, त्यो भनिराख्नु भएको छ।
सम्पर्कै गरिराखेका छौँ, नामै टिप्दैछौँ भन्दै हुनुहुन्छ।
हजुर, डाटा सङ्कलन गरिराखेको छु भन्दै हुनुहुन्छ। अब खै कहिले के हुन्छ त्यो अहिलेसम्म के पत्तो भएको छैन।
11का लक्ष्मीनारायण चौधरी हुन् होइन तपाईँको वडा अध्यक्ष?
हजुर, गङ्गा राणा सर।
ए माफ गर्नुहोला, गङ्गाराम राणाजी वडा नम्बर 11का अध्यक्ष।
हजुर
तपाईँ सुन्दै हुनुहुन्छ भने 19 दिनसम्म नटुङ्गिने लिस्ट कत्रो तयार गर्दै हुनुहुन्छ भनेर मैले पनि प्रश्न गरेँ। त्यहाँको नागरिकहरू जान्न चाहन्छन् कि राहत कहिले पाउँछन् 11 नम्बरको आवश्यक परेका नागरिकहरू, जो भोगभोगै बस्नुपर्ने स्थितिका नागरिकहरूलाई राहत वितरण गर्न तपाईँ तत्परता देखाइदिनुहोस्। गङ्गाराम राणाजी अध्यक्ष हुनुहुन्छ, फोन गर्नुभयो, यहाँलाई धन्यवाद छ।
हजुर।
र अन्तमा हामी कार्यक्रमको अन्तिम अन्तिम स्थितिमा आइसकेका छौँ। आदरणीय श्रोता, एकदमै अन्तिमै भनौँ, 8:57 भएको छ। 1.5 घन्टा हामीले पुरा 1 घन्टा तपाईँहरूका जिज्ञासाहरू, तपाईँहरूका प्रश्नहरू धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधिहरूलाई सुनाउने प्रयास गरेका छौँ, जसका लागि तपाईँहरूले फोन गर्नुभएको छ। आफ्नो यो स्थितिमा कमाइ नभएको स्थितिमा पनि फोन गरेर केही पैसा खर्च गर्नुभएको छ, त्यसको लागि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र भोलि पर्सिका दिनहरूमा पनि हामी यो निरन्तर रूपमा यो तपाईँहरूका सिधा प्रश्नहरूलाई सिधा जनप्रतिनिधिहरूसम्म सुनाउने माध्यम बन्नेछौँ। हामीलाई फोन गरिदिनु होला। र यदि कसैलाई खानाकै अवस्था निकै कठिनाई भएको छ भने, विद्यार्थी भाइ बहिनी विपन्न हुनुहुन्छ भने पृथ्वीराज घिमिरेजीको नम्बर यसै कार्यक्रममा उहाँले भन्नुभएको छ। अझ म जाँदा जाँदै एकपटक भन्छु, पृथ्वीराज घिमिरे जीको नम्बर रहेको छ 9848455400। अङ्ग्रेजीमा पनि भन्छु 9848455400 उहाँको नम्बर रहेको छ। धनगढी उपमहानगरपालिकाभित्र म सेवा प्रवाह गर्ने एउटा माध्यमको रूपमा चाहिँ बन्न सक्छु र विभिन्न दाताहरूले उहाँलाई सहयोग गरिराख्नु भएको छ। सोयाबिन, यो चामल, दालको कुराहरू जोहो गर्न सक्छु भनेर भन्नुभएको छ। पृथ्वीजीलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूलाई सहयोग गर्ने महानुभावहरूलाई पनि अति धन्यवाद छ। र तपाईँहरूलाई खाँचो छ, गाह्रो छ भने भोकै नबस्दिनु होला, हामीलाई सम्झिनु होला, हाम्रो कार्यक्रममा फोन गरिदिनु होला, पृथ्वीजीलाई फोन गरिदिनु होला र पृथ्वीजीलाई दान गर्न चाहनुहुनेहरूले पनि पृथ्वीजीलाई नै फोन गरिदिनु होला र हामीलाई पनि फोन गरिदिनु होला। यदि त्यो चाहिँ भएन भने अन्तमा मेरो सम्पर्क नम्बर 9848653418। सारथी अस्पताल लगायत विभिन्न अस्पतालहरूले पनि हाम्रो कार्यक्रमबाट फोन गइसकेपछि उहाँहरूले सहयोग गर्नुभएको छ, स्वतःस्फूर्त रूपमै सहयोग गर्नुभएको छ। अन्य धेरै व्यक्तिका समस्या समाधान भएका कुराहरू पनि आएका छन्। यो विषयमा हामी निरन्तर तपाईँहरूका प्रश्नहरू प्रवाह गर्नेछौँ भन्दै प्राविधिक मित्र कल्पनाजी, त्यसपछि नवीनजीलाई धन्यवाद दिँदै, फोन गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै, हामीलाई सुन्नुहुने विदेशबाट खास गरेर भारतमा हामीलाई सहयोग गरिराख्नुभएछ गोविन्द अवस्थीजी, उहाँलाई धन्यवाद दिँदै र कुराकानी गर्नुहुने गणेशजी अनि जनकजीलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।